क्लासमा पनि भनिरहेको छौँ, बार बार भनिरहेको छौँ, अनिवार्य ढङ्गले लेख्नुहोस् है भनिसकेका छौँ हामीले क्लासमा पनि।
ओके, ल आज नायब सुब्बा पदको द्वितीय पत्रको नमुना परीक्षा र यसको पृष्ठपोषण कक्षा, यसको सेट 4 हो आज। तपाईँले पक्कै पनि लेख्नुभयो होला भन्ने अपेक्षा गरेका छौँ। कृपया प्रश्नपत्र अनिवार्य लेख्नु होला। लेख्नु भएको छैन भने आफैलाई ठग्दै हुनुहुन्छ भन्ने मा चाहिँ यसमा दुई मत छैन। र अब हामी आजको प्रश्नोत्तर सेसन कन्टिन्यू गरौँ। सर, अब कन्टिन्यू गर्नुपर्छ होला यसलाई चाहिँ।
ओके, माधव सरलाई नमस्कार अनि सम्पूर्ण उपस्थित साथीहरूलाई पनि नमस्कार। साथीहरू, आज हामीले चाहिँ सेट 4 को बारेमा आज हामी छलफल गर्दैछौँ र हामीले चाहिँ 10:15 हामीले चाहिँ यो क्लासमा चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ पेपर हामीले सार्वजनिक गरेका थियौँ, या कि सम्पूर्ण साथीहरूले दिनुहोला अर्थात् सम्पूर्ण साथीहरूले लेख्नुहोला भनेर हामीले चाहिँ 10:15 चाहिँ हामीले यसलाई चाहिँ पब्लिसाइज अर्थात् यसलाई सार्वजनिक गरेका थियौँ। सम्पूर्ण साथीहरूले लेख्नुभयो होला अर्थात् हल गर्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ। र सरले अघि नै भन्नुभयो होला, यदि कसैले लेख्नु भएको छैन भने त्यो तपाईँले बदमासी गर्नुभएको, त्यो भनेको त्यो तपाईँले आफैले आफैलाई चाहिँ घात गर्नुभएको छ, त्यसैले अनिवार्य ढङ्गले लेख्नु भएको छ भन्ने हामीले आशा लिएका छौँ। र यदि लेख्नु भएको छैन भने यो सेसन सकिने बित्तिकै, यो सेसन समाप्त हुने बित्तिकै त्यो पेपर हेरेर तपाईँले चाहिँ लेख्ने बानीको विकास गर्नुहोस्, ताकि नलेखिकन तपाईँलाई चाहिँ त्यति सान्दर्भिक हुँदैन। जति सक्दो लेख्नुहोस्, जति सक्दो लेख्नुहोस्, जति सक्दो सुन्नुहोस्, जति सक्दो मनन गर्नुहोस्, अनि मात्र के हुन्छ त प्रगति हुन्छ। साथीहरू, हामीले कन्टिन्युसली हामी चाहिँ फिडब्याक दिइरहेका छौँ र धेरैभन्दा धेरै प्रश्नहरू हामीले चाहिँ एक्जाम दिइरहेका छौँ। त्यो तपाईँहरूलाई चाहिँ फाइदाजनक छ, ताकि तपाईँहरूलाई चाहिँ यसले एकदमै फाइदाजनक रूपमा अगाडि बढाउनेछ, तपाईँको चाहिँ लेख्ने बानीको विकास गर्नेछ, तपाईँहरूको ज्ञान इन्फर्मेसन नलेज क्याप्चर गर्ने बानीको विकास गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। सधैँ यो सेटिप नेपालले प्रत्येक स्याटरडे तपाईँहरूलाई चाहिँ सुब्बा लगायतका यावत अफिसर लगायतका खरिदार लगायतका ब्याङ्किङ सम्पूर्ण इक्जामहरू चाहिँ हामीले गरिरहेका छौँ, ताकि तपाईँहरूलाई गाह्रो अप्ठ्यारो नहोस् भन्नका लागि हामीले चाहिँ लगत्तै हामीले फिडब्याक पनि लिएका हुन्छौँ। प्रत्येक सेसनको लगत्तै हामीले फिडब्याक लिएका हुन्छौँ, ताकि अब तपाईँहरूले पनि त्यही अनुसार लेख्नुभयो होला भन्ने पनि हामीले आशा लिएका छौँ। साथीहरू, सरले राखिसक्नु भएको छ, माधव सरले त्यहाँ स्क्रिनमा क्वेसन राखिसक्नु भएको छ, क्वेसन हेरौँ। अब त्यो क्वेसन जान्नुभन्दा लेख्नुभन्दा पहिले 1-2 मिनट सबभन्दा पहिले के कुरा बुझौँ भने प्रत्येक क्वेसनको हल अनिवार्य गर्नुहोस्। एउटा क्वेसन छोड्नु भनेको पनि तपाईँहरूले आफैमाथि घात गर्दै हुनुहुन्छ। भनेको मतलब जानेका कुरा मात्र लेखेर होइन, त्यसलाई चाहिँ मनन गर्नुहोस्, समावेशी रूपमा लेख्नुहोस्। अङ्कभार कति छ, एउटा क्वेसनमा कतिवटा प्याटर्नहरू छ, कतिवटा खण्डहरू छ, त्यो प्रत्येक खण्डहरूलाई ख्याल गरेर त्यो खण्डको अङ्कभार कति छ त्यसलाई पनि हेरेर लेख्ने बानीको विकास गर्नुहोस्, ताकि जान्यो भनेर कुनै क्वेसन धेरै लेख्ने र जानेन भनेर कुनै क्वेसन कम लेख्ने भन्ने कुरा रहँदैन। एकदमै रफ्तारमा लेख्ने, एकदमै फास्ट लेख्ने र समयमा लेखन सिपलाई चाहिँ लेख्ने पेपरलाई चाहिँ सकाउने, दिएको कन्टेन्टहरू चाहिँ चाहेको कन्टेन्टहरू चाहिँ अनिवार्य ढङ्गले दिने। ओके, हामीले अब विलम्ब नगरिकन हामी ढिला गर्दैनौँ, हामी विषयवस्तुमा जान्छौँ। त्योभन्दा अगाडि हामीलाई क्वेसन कस्ता कस्ता सोध्छ भन्ने कुरा तपाईँ हामीलाई बार बार हामीले भनिरहेका छौँ र क्लासमा पनि हामीले बार बार भनेका छौँ। क्लासमा पनि 25औं किसिमका क्वेसन आउन सक्छ, परिचय आउन सक्छ, विशेषता आउन सक्छ, गुण आउन सक्छ, सबल पक्ष आउन सक्छ, दुर्बल पक्ष आउन सक्छ, उद्देश्य आउन सक्छ, महत्त्व आउन सक्छ, भूमिका आउन सक्छ, उपादेयता आउन सक्छ, सान्दर्भिकता आउन सक्छ, औचित्यता आउन सक्छ, अपरिहार्यता आउन सक्छ, आवश्यकता आउन सक्छ, फाइदा आउन सक्छ, राज्यले गरेका व्यवस्था आउन सक्छ, वर्तमान अवस्था आउन सक्छ, सबल पक्ष दुर्बल पक्ष आउन सकिन्छ, अवधारणा आउन सक्छ, समस्या आउन सक्छ, चुनौती आउन सक्छ, दुर्बल पक्ष आउन सक्छ, समस्या समाधानका उपाय आउन सकिन्छ। यावत तरिकाले चाहिँ झन्डै 30-35 प्रकृतिबाट क्वेसन आउँछ र हामीले एभ्रिडे क्लास लिइरहेका छौँ। यसको नायब सुब्बाको चाहिँ बेलुका हामीले 5:30 क्लास लिइरहेका छौँ। त्यो क्लासमा हामीले छलफल पनि गरिरहेका छौँ, ताकि जस्तो सुकै खालका क्वेसन पनि हामीले हल गर्न सक्नुपर्छ है भनेर हामीले त्यहाँ फरक फरक किसिमका चाहिँ यो ढाँचाका यो मोडालिटीका क्वेसन आउँछन् भनेर धेरैभन्दा धेरै साथीहरूलाई थाहा नै छ। धेरैभन्दा धेरै साथीहरू तपाईँहरूमध्येमा धेरैभन्दा धेरै हामीसँगै अहिले क्लास नै दिइरहेका साथीहरू पनि हुनुहुन्छ, त्यसमा दुई मात्रै छैन। र प्लस अन्य साथीहरूलाई पनि यो इन्फर्म गराउँछौँ कि हामीले चाहिँ 25औं 30औं प्रकृतिका क्वेसनहरू जानिसकेपछि जस्तो सुकै क्वेसन आए पनि लेख्न सकिन्छ। अघि फर्स्टमा एकजना भाइले भन्नुभएको थियो जुन प्रभाव भनेको के हो सर, असर भनेको के हो भनेर जुन भन्नुभएको थियो, व्यवस्था भनेको के हो, त्यो हामीले क्लासमा इन डिटेलमा प्रभाव के हो, अवस्था के हो, असर के हो, राज्यले गरेका व्यवस्था के हो, सबल पक्ष के हो, दुर्बल पक्ष के हो, अवधारणा के हो, चुनौती के हो लगायतका यावत उद्देश्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, फाइदा के हो, परिचय के हो, विशेषता के हो, गुण के हो, अवगुण के हो, प्रकार के हो, किसिम के हो, वर्गीकरण के हो लगायतका यावत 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 विषयवस्तुको बारेमा हामीले इन डिटेलमा हामीले क्लासमा लिँदै आउँछौँ, ताकि त्यसका लागि हामी यहाँ टाइम किल गर्दैनौँ। यहाँ हामीले मात्र तपाईँहरूलाई हामीले जुन हामीले सार्वजनिक गरेको हाम्रो पेपर छ, यो पेपरमा के कति लेख्नुभयो, कसरी लेख्नुभयो भन्ने कुरातिर मात्र हामी जान्छौँ। ओके, सम्पूर्ण साथीहरूलाई चाहिँ अब तयारी अवस्थामा रहौँ र मनन गरौँ, सुनौँ। यहाँ चाहिँ क्वेसन नम्बर 1 अर्थात् म खण्ड 1 खण्ड क अर्थात् क्वेसन नम्बर 1 मा म गइसकेँ। अब हेर्नुहोस् यहाँ के भनेको छ भने प्रश्न नम्बर 1 ले के भन्छ, एकदम सिधै विषयवस्तुमा जाँदा नेपालमा पाइने माटोको छोटकरीमा परिचय दिनुहोस्। नेपालमा पाइने माटोको छोटकरीमा परिचय एकदमै। अब हेर्नुहोस् क्वेसन नम्बर 1 अङ्कभार 5 छ। अब 5 अङ्कभारको भएको कारणले गर्दा अब तपाईँले चाहिँ यसको लागि झन्डै कति लेख्ने भन्दा सालाखाला एक पेज लेख्छौँ। एक पेज भनेको 12-15 लाइन पुग्ने गरी हामी कम्तीमा लेख्छौँ। अब यहाँ तपाईँले कति लेख्ने भनेर चाहिँ हुन त तपाईँले एउटै माटोको बारेमा पाङ्गो माटोको बारेमा मात्रै एक पेज लेख्न सक्नुहुन्छ है, तलैया माटोको बारेमा मात्रै एक पेज लेख्न सक्नुहुन्छ, तर त्यो जाने भनेर हुँदैन। मात्र यहाँ कम्तीमा चाहिँ 5वटा नेपालमा पाइने प्रमुख माटोहरू छन्, प्रमुख 5वटा माटो छन्। त्यो 5वटा माटोको नाम लेख्दै तिनको दुई लाइन भन्दा बढी लेख्न भ्याउनुहुन्न, 2 लाइन र बढीमा 3 लाइन, त्योभन्दा बढी आवश्यक हुन्न। किनभने 3 लाइन लेख्नुभयो भने 5 × 3 5 तिया 15वटा, 15 लाइन जान्छ। हो 15 लाइन भयो भने हाम्रो चाहिँ एकदम भोल्युम पुग्छ। यसका लागि चाहिँ कन्क्लुजन चाहिँदैन। यसका लागि सिधै नेपालमा पाइने प्रमुख माटोहरू निम्न अनुसार छन् भन्नुहोस्। त्यसपछि आएर हिमाली माटो 1 नम्बर तपाईँलाई थाहा छ, हिमाली माटो एउटा, त्यसको बारेमा लेख्नुहोस् थोरै। अनि तलैया माटो लेख्नुहोस्, त्यसको बारेमा लेख्नुहोस् थोरै। त्यसपछि आएर तपाईँको रातो फुस्रो माटो, त्यसको बारेमा लेख्नुहोस् थोरै। त्यसपछि आएर बलौटे पत्थरिलो माटो, त्यसको बारेमा लेख्नुहोस् थोरै। र त्यसपछि आएर पाङ्गो माटो, त्यसको बारेमा लेख्नुहोस्। भनेको मतलब एकचोटि सबभन्दा पहिले एउटा माटो लेख्ने, जुन माटो यो वा पहिले फर्स्ट सेकेन्ड भन्ने हुन्न, जुन माटो लेखि लेख्नुहोस्, तर हिमाली माटो लेख्नुहोस्। अब हिमाली माटो भनिसकेपछि त्यसको बारेमा 2-3 लाइन के लेख्न सक्नुहुन्छ, जस्तो हिम नदीले थुपारेको माटो, अर्थात् जसमा चाहिँ बालुवा तथा कङ्कड मिसिएको माटो, अर्थात् यो अत्यन्त ठन्डा तथा शुष्क हुने, अर्थात् यसमा चाहिँ उब्जाउका लागि के एकदमै कम मात्र उब्जाउ हुने, उब्जाउ भएको खण्डमा सामान्यतः मकै, जहुँ, आलु, फापर जस्ता उब्जनी हुन सक्यो। अब दोस्रो तलैया माटो भन्नुहोस्। तलैया माटो भनेको के हो त भन्दा सामान्यतया ताल सुकेर बन्ने माटोलाई तलैया माटोको नामले चिनिन्छ। यो ताल सुकेर बनेको माटो चाहिँ अत्यन्त के हुन्छ, यसमा चाहिँ उर्वर शक्ति भएको हुन्छ, किनभने विभिन्न खालका जीवावशेषहरू कुहेर यो अत्यन्त उर्वर हुन्छ। र यो विशेष गरी काठमाडौँ उपत्यका लगायतका अन्य उपत्यकाहरूमा टारहरूमा पाउने माटो यो प्रकृतिको माटो हो। यो प्रकृतिमा धान, गहुँ, तरकारी अत्यन्त फस्टाउने अवस्था रहन्छ भनेर चाहिँ भन्ने, अर्थात् त्यसमा जीवजन्तु प्राणी वनस्पतिका के हुन्छन् त जीवावशेष अर्थात् त्यसको चाहिँ गुणहरू रहेको कारणले गर्दा अत्यन्त के हुन्छ, यो मलिलो हुन्छ, राइट। त्यसपछि आएर रातो फुस्रो माटो लेख्नुहोस्, त्यसको बारेमा 2-3 लाइन लेख्नुहोस्। रातो फुस्रो भनेको जुन हाम्रो महाभारत श्रृङ्खलाका ठाडा भिरहरूबाट चाहिँ जुन चट्टान तथा त्यहाँका झारपातहरू मिलेर बनेको माटोलाई हामी के भन्छौँ त भन्दा रातो फुस्रो माटो भन्छौँ। र यो रातो फुस्रो माटो पनि त्यति उब्जनीका लागि त्यति प्रभावकारी मानिँदैन। यसमा चाहिँ फलामको मात्रा कम हुने, यसमा चाहिँ चुनका कुरा, नाइट्रोजनका कुरा र फोस्फोरस जस्ता खनिज तत्त्वहरू यसमा बढी हुने गर्छ। र यसमा चाहिँ विशेष गरी यो फलफुलका लागि, चियाका लागि, कोदो खेतीका लागि यो माटो प्रख्यात छ भनेर लेख्न सक्नुहुन्छ। र त्यसै गरी बलौटे पत्थरिलो माटो भन्न सक्नुहुन्छ। भनेको यो बलौटे पत्थरिलो भनेको के हो भने हाम्रो चाहिँ यो भावर प्रदेशको यो अर्थात् भित्री मधेस अर्थात् चुरी पहाडमा पाउने माटोलाई हामीले बलौटे तथा पत्थरिलो माटो भन्छौँ। र यो माटो चाहिँ नदीहरूद्वारा जम्मा गरेका चाहिँ पहाडबाट झरिआएका चाहिँ कङ्कडहरू मिलेर बनेको माटो हो। र यो माटो पनि खास खेतीपातीका लागि भन्दा पनि विशेष त रुखहरूका लागि अत्यन्त उर्वर मानिन्छ। यो तरिकाले जस्तो यसमा सालहरू, सिसौँहरू जस्ता रुखहरू फस्टाउन सक्छन्। त्यसै गरी पाङ्गो माटो भनिएको छ। पाङ्गो माटो भनेको के हो भने तराई प्रदेशमा अर्थात् बेसीमा रहेका जमिनमा जुन चाहिँ नदीले थुपारेको चाहिँ बालुवा, त्यो बालुमा चाहिँ झारहरू पातहरू कुहिएर बनेको माटोलाई हामी के भन्छौँ त भन्दा हामी पाङ्गो माटोको नामले चिन्न सक्छौँ। यो पाङ्गो माटोमा चाहिँ धेरैभन्दा धेरै फोस्फोरसका कुरा, पोटासका कुरा धेरै हुन्छ। यो चाहिँ कृषिका लागि अत्यन्त उर्वर मानिन्छ र यो पाङ्गो माटो चाहिँ कृषिका लागि उर्वर हुने मानिन्छ। यहाँ चाहिँ धान, गहुँ लगायतका अन्न बालीहरू के हुन्छन्, फस्टाउँछन्। हो राइट। यो भनेको के हो फेरि सुन्नुहोस्, मैले के भने यसका लागि नो कन्क्लुजन। माटो, नेपालमा पाइने माटो नर्मली 5 किसिमको माटो छ। पाँचै किसिमको माटोको नाम जान्नु पर्यो र 5 किसिमको माटोको बारेमा चाहिँ 2-3 लाइन, 3 लाइन भनौँ न, 2 लाइनले अलिकति नपुग्ला, कम्तीमा 3 लाइन, कम्तीमा 3 लाइन लेख्ने बानीको विकास गर्नुभयो भने 5 × 3 गर्दा 15, 15वटा लाइन हुन्छन्, ताकि भोल्युम आनन्द ढङ्गले, सजिलो ढङ्गले, सरल ढङ्गले पुग्छ। राइट, यो भयो। दोस्रो क्वेसनमा जान्छौँ हामी। दोस्रो क्वेसनमा के छ भने साथी हो, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी ए को परिचय दिनुहोस्। ल हेर्नुहोस्, एकदम सजिलो छ। के भनेको छ यो? नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना। अब तपाईँले लेख्दै गर्दा, तपाईँको जाँच आउँदै गर्दा फेरि जलविद्युत आयोजना कुनै अर्को ठुलो हुनसक्छ, त्यही भएर यहाँ प्रश्न पारिदिएको छ उसले। नेपालको भलै तपाईँले जाँच दिँदै गर्दा, ताकि तपाईँको क्वेसन बनाइसकेपछि अर्को जलविद्युत आयोजना के हुनसक्छ, कार्यान्वयनमा आउला, त्यसैले कन्फ्युजन नहोस् भनेर चाहिँ के भन्यो, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी ए को परिचय दिनुहोस्। भलै तपाईँले जाँच दिने बेला नेपालको ठुलो जलविद्युत आयोजना चाहिँ अर्को कुनै नयाँ भयो भने पनि त्यसलाई टाउको नदुखाउने, त्यो नलेख्ने, सिधै उसले प्रश्न भनेको छ कालीगण्डकी ए भनिसकेको छ, कालीगण्डकी ए।
भलै तपाईँले जाँच दिने बेलासम्म अर्को त्योभन्दा केही 2-3 दिनमै पनि अर्को पूर्ण हुन सक्छ नि त, पूर्ण हुने हुने बेला भएको छ भन्ने कुरा। त्यसैले यहाँ प्रश्न भनेको कि कालीगण्डकी ए को बारेमा लेख। अब यो कालीगण्डकी ए को बारेमा लेख भनेको छ, यहाँ तपाईँलाई कन्फ्युजन नहुनुहोस्। सबभन्दा पहिले यसका लागि मेन जान्नुपर्ने के हो भने यसमा दुई तिनवटा कुरा अनिवार्य। एउटा त सबभन्दा पहिले यो कहाँ अवस्थित छ जान्नुपर्ने एक। दोस्रो के हो त भन्दा यो चाहिँ कति मेगावाटको छ दोस्रो। अर्को चाहिँ यो कसको लगानी तथा सहयोगमा बनेको छ, अर्को लागत कति भएको छ, यही होइन जान्ने। अरू कुरा त गफ दिने हो। गफ भनेको फेरि मनुमानी गफ होइन, आग्रा गफ भने गाग्रा गफ होइन, गाग्राका गफ होइन, आग्राकै गफ। तर गफ भने के त भन्दा फुलबुट्टा भर्नलाई अरू त्यो श्रृङ्गार गर्ने। त्यसैले चाहिँ अब कालीगण्डकी ए को बारेमा तपाईँले चाहिँ एकदम सजिलो सबैलाई थाहा भएकै कुरा छ। यो कालीगण्डकी ए जलविद्युत आयोजना चाहिँ स्याङ्जा जिल्लामा अवस्थित छ र स्याङ्जा जिल्लाको चाहिँ कृष्ण गण्डकी गाविसमा यो आयोजना सञ्चालनमा रहेको छ। अझै जान्ने भने यो आयोजना नेपाल सरकार तथा एसियाली विकास बैंक र नेपाल विद्युत प्राधिकरण साथै जापान सरकारको संयुक्त लगानीमा बनेको आयोजना हो र यो नेपालको हालसम्मको प्रचलनमा अर्थात् प्रचलित योजना मध्येको सबैभन्दा ठुलो आयोजना हो र यो आयोजनाबाट 144 के मेगावाट विद्युत उत्पादन भएको छ र यो आयोजना लगभग 45 करोड 88 लाख अमेरिकी डलरमा चाहिँ सम्पन्न भएको थियो। अर्थात् यो आयोजना 2001 मा सञ्चालन तथा निर्माणका लागि कार्यक्रम शुभारम्भ गर्दै सञ्चालनमा आएको छ र यो आयोजनाले गर्दा देशलाई ऊर्जा सङ्कट हुनबाट ठुलो योगदान पुर्याएको छ। ल हेर्नुहोस्, मेन कुरा आइसक्यो, तर भोल्युम पुगेन भने अब के लेख्ने त भन्दा अब बढाउनु पर्यो नि। अब बढाउनलाई के हो त भन्दा यसलाई बढाउनका लागि यो आयोजना 12 महिना 144 मेगावाट उत्पादन भएको अवस्था छैन र पानीको चाप सतह घट्ने ताका यसको उत्पादन घट्दो छ र यदि पानीको चाप भएको अवस्थामा मात्र 140 मेगावाट उत्पादन भएको अवस्था छ। र यो आयोजनाका कुनै मेसिन पार्टहरू बिग्रेको कारणले गर्दा फुल्ली 140 मेगावाट चाहिँ उत्पादन भइरहेको अवस्था छैन र नेपाल सरकारले यसको निर्माण, यसको पुनर्निर्माण र यसको प्रभावकारी सञ्चालनका लागि अझै ध्यान दिँदा उपयुक्त हुन्छ र यो आयोजनाले स्थानीय क्षेत्र, स्थानीय बासिन्दाहरूको आय आर्जनको स्रोत पनि प्रमुख रूपमा आत्मसात गरेको छ र यसले आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्न गराउनका लागि ठुलो भूमिका खेलेको छ। यसले प्राकृतिक सुन्दरता कायम गर्न पनि ठुलो महत्त्व तथा जैविक विविधता कायम गर्न गराउन ठुलो योगदान दिएको छ। ल हेर्नुहोस्, कसरी जान्नु पर्दो रहेछ भनेको ए मैले त दुई चारवटा मात्रै कुरा जाने अरू लेखिनँ भनेर चाहिँ हामी तर्सने होइन, ताकि अरू पनि त रहेछ। यसको चाहिँ प्राकृतिकता महत्त्व होला, यसको जैविक महत्त्व होला, यसको आर्थिक महत्त्व होला, छैन? यस, तर यसको लागि नो कन्क्लुजन, यसको लागि कन्क्लुजन पर्यो त नो कन्क्लुजन। यो कन्क्लुजन लेख्नुपर्ने क्वेसन होइन, यति मात्र लेख्ने, तर चाहिँ 12-15 वटा बुँदा चिटिक्क ढङ्गले चाहिँ लेख्ने, राइट? ओके, हामी क्वेसन नम्बर 3 राष्ट्रिय निकुञ्जको परिचय दिँदै यसको महत्त्व, यसमा कन्क्लुजन पनि चाहिन्छ। भनेको क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 मा नो कन्क्लुजन, सिधै लेख्यौँ सक्यौँ। क्वेसन नम्बर 3 मा पुग्यौँ, यसमा चाहिँ कन्क्लुजन चाहिन्छ। के भनेको छ सुन्नुहोस्, राष्ट्रिय निकुञ्जको परिचय दिँदै यसको महत्त्वबारे लेख भनेको छ। राष्ट्रिय निकुञ्जको परिचय दिँदै यसको महत्त्वबारे। अब दुईटा कुरा, एउटा राष्ट्रिय निकुञ्ज भनिएको छ अनि अर्को चाहिँ यसको महत्त्व भनेको छ। क्वेसन अङ्कभार कति छ भन्दा 2 + 3। अब राष्ट्रिय निकुञ्जको बारेमा अलिकति कम लेख्नुहोस्, एक पेजमा आधी पेजभन्दा अलिकति कम लेख्नुहोस् र महत्त्व चाहिँ आधी पेजभन्दा अलिकति बढी लेख्नुहोस्, ताकि राष्ट्रिय निकुञ्जको बारेमा जाने भन्दैमा एक पेज लेख्ने होइन। राष्ट्रिय निकुञ्जको बारेमा मात्र सबभन्दा पहिले 5 नम्बरका लागि हामी लेख्ने एक पेज हो। एक पेजमा चाहिँ 2 नम्बरको चाहिँ के छ र यो राष्ट्रिय निकुञ्जको परिचय छ र 3 नम्बर के छ महत्त्व छ। त्यसैले एक पेज जस्तो तपाईँले चाहिँ कागजको एउटा पाना हुन्छ भने सपोज एउटा यो पाना छ भने यो पानाको चाहिँ तपाईँले चाहिँ यो एक पेज लेख्ने हो नि, यो एक पेज लेख्दाखेरि चाहिँ यसको ठिक आधाभन्दा अलिकति कम, आधीभन्दा अलिकति कम परिचय लेख्नुहोस् र आधीभन्दा अलिकति बढी के लेख्नुहोस्, महत्त्व लेख्नुहोस् र अनि कन्क्लुजन लेख्नुहोस्। त्यसैले अब यो तपाईँलाई थाहा भएको छ राष्ट्रिय निकुञ्ज भनेको के हो भनेर। राष्ट्रिय निकुञ्ज भनेको के हो त भन्दा राज्यले चाहिँ जीव जन्तु प्राणी वनस्पतिको संरक्षण र सम्वर्धन गर्न गराउनका लागि एउटा निश्चित एरिया तोकी त्यसको संरक्षण तथा सम्वर्धन गर्न गराउनका लागि स्थापित गरेको क्षेत्र नै के हो त राष्ट्रिय निकुञ्ज हो। के भने मैले ल राष्ट्रिय निकुञ्ज भने के भने भन्दा मैले राज्यले चाहिँ जीव जन्तु प्राणी वनस्पतिको संरक्षण तथा सम्वर्धन गर्न गराउनका लागि निश्चित एउटा एरिया तोकी त्यो एरियाको संरक्षण तथा सम्वर्धन गरेको क्षेत्र नै के हो त राष्ट्रिय निकुञ्ज हो। अर्थात् राष्ट्रिय निकुञ्ज जैविक विविधता तथा वातावरण संरक्षण गर्न गराउनका लागि एक प्रमुख आधार स्तम्भ हो। र नेपालले चाहिँ यो अहिले चाहिँ राष्ट्रिय निकुञ्जहरू झन्डै 12वटा चाहिँ राष्ट्रिय निकुञ्जहरू नेपाल सरकारले प्रयोगमा ल्याएको छ अर्थात् सञ्चालन गर्दै आएको छ। र नेपालमा सबभन्दा पहिले चितवन राष्ट्रिय निकुञ्ज 2030 सालबाट स्थापना गरी र सबैभन्दा पछि चाहिँ वर्ष वर्ष राष्ट्रिय निकुञ्जलाई 2074 साल जेठ 19 गते स्थापित गरी 12वटा राष्ट्रिय निकुञ्जहरू के भएका छन् हाम्रो चाहिँ कार्यान्वयन तथा सञ्चालनमा आएका छन्। र अझ यसभन्दा सबैभन्दा यो राष्ट्रिय निकुञ्ज मध्येको सबैभन्दा ठुलो निकुञ्ज राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, जुन डोल्पामा अवस्थित रहेको छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो, जुन मुगुमा अवस्थित छ। लेख्न सकिन्न? हो, योभन्दा बढी किन चाहियो? सक्यो, सक्यो। अब महत्त्व, अब गुटुङटुङ महत्त्व। अब राष्ट्रिय निकुञ्जको महत्त्व के होला भनेर आत्तिनु पर्दैन। वातावरणको महत्त्व लेख्न पनि सक्नुहुन्छ, जङ्गलको महत्त्व लेख्न पनि सक्नुहुन्छ, जीवजन्तु प्राणी वनस्पतिको महत्त्व पनि लेख्न सक्नुहुन्छ, जैविक विविधताको महत्त्व जे लेखे पनि एउटै, यहाँ नझुक्किने। ओहो राष्ट्रिय निकुञ्जको महत्त्व सोधे यहाँ त बर्बाद हो भनेर आत्तिनु पर्दैन, ताकि राष्ट्रिय निकुञ्जको महत्त्व लेख्नलाई आत्तिनु पर्दैन। यसले के गर्छ त भन्दा एक नम्बरमा त वन जङ्गल जीवजन्तु प्राणी वनस्पतिको संरक्षणका कुराहरू, प्राकृतिक स्रोत साधनको संरक्षणका कुराहरू, वातावरण सन्तुलन कायम गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने कुराहरू, बाढी पहिरो भूक्षयलाई रोकथाम गर्ने कुराहरू, विभिन्न किसिमका चाहिँ यसको चाहिँ वनको प्रत्यक्ष अप्रत्यक्ष रूपमा संरक्षण सम्वर्धन गर्ने कुराहरू, दुर्लभ जीवजन्तु प्राणी वनस्पतिको सुरक्षा रक्षा गर्ने कुराहरू, त्यसपछि आएर माटोको चाहिँ संरक्षण गरी तथा माटो बग्नबाट बचाउने कुराहरू, त्यतिकै मात्रै होइन, त्यसपछि आएर यसले चाहिँ विभिन्न खालका प्राकृतिक सुन्दरता कायम गर्ने कुराहरू, जीवजन्तु प्राणीहरूको चाहिँ वासस्थानलाई संरक्षण गर्ने कुराहरू, पर्यटकीय क्षेत्रकोणबाट यसले चाहिँ महत्त्व बढाई आर्थिक उपार्जन गर्ने कुरा। ए यो कुरा भन्ने कुरै छैन, राइट? महत्त्व त जति पनि लेख्न सकिहाल्नुहुन्छ नि। वन जङ्गलको महत्त्व लेखे पनि हुन्छ, जैविक विविधताको महत्त्व लेखे पनि हुन्छ, वातावरणको महत्त्व लेख्न पनि सकिन्छ, ताकि यो कुरा तर विशेष गरी जीवजन्तु प्राणी वनस्पतिसँग चाहिँ जोडेर है, यो चाहिँ हामीले लेख्न सक्यौँ। अनि लास्टमा के लेख्न सक्छौँ भने राष्ट्रिय निकुञ्ज राज्यको वातावरण तथा वनसँग सम्बन्धित नीति अन्तर्गतको एक प्रमुख नीति हो। ल हेर्नुहोस् के भने अब भनेको माथिकै कुरा नदोहोरियोस्, कन्क्लुजन लेख्दा अब यसको कन्क्लुजनमा परिचय पनि आएको हुनुपर्छ र महत्त्व पनि आएको हुनुपर्छ, तर माथिका कुरा नदोहोरियोस्। कुरा दोहोरिन पाइन्छ तर सेन्टेन्स जस्ता त्यस्तै नदोहोरियोस्, शब्द आएकै हुन्न, भाव आउनुपर्छ तर सेन्टेन्स नदोहोरियोस्। त्यसैले मैले के भने राष्ट्रिय निकुञ्ज राज्यले वातावरण संरक्षण तथा वन संरक्षणका लागि अवलम्बन गरेको नीतिमध्येको एक प्रमुख नीति हो र यसको बहुउपयोगिता रहेको छ। र वन्यजन्तु आरक्षी लगायतका विभिन्न किसिमका जीवजन्तु प्राणी वनस्पति लगायतका विभिन्न खालका जैविक जीवजन्तु प्राणी वनस्पतिको संरक्षण गर्न गराउनका साथै यसले देशको आर्थिक, देशको सामाजिक, देशको प्राकृतिक सुन्दरता कायम गर्न गराउनका लागि मूलभूत भूमिका खेलेको छ। काम सक्यो है। हो, यो तरिकाले चाहिँ हामी जान्ने, ताकि यसमा गाह्रो, यसमा अप्ठ्यारो, यसमा साह्रो केही पनि छ जस्तो मलाई लाग्दैन। राइट, क्वेसन नम्बर हाम्रो अब चारमा के छ? वन सम्पदाको परिचय दिँदै वन सम्पदाको निरपेक्ष संरक्षण र सापेक्ष संरक्षणको चिनाइ दिनुहोस्। ल हेर्नुहोस्, 1 + 2 + 2 = कति छ? 5 नम्बर। ल हेर्नुहोस्, वन सम्पदा त जानिहाल्नुहुन्छ। यहाँ के भनेको छ भने यहाँ चाहिँ निरपेक्ष संरक्षण र सापेक्ष संरक्षण भनेको छ। निरपेक्ष संरक्षण र सापेक्ष के हो यो निरपेक्ष? यो निरपेक्ष भन्ने हामीले पढ्छौँ नि एब्सोल्युट संरक्षण भनेको एब्सोल्युट है, जस्तो हामीले चाहिँ निरपेक्ष गरिबीको सीमारेखा भन्छौँ नि, निरपेक्ष गरिबीको सीमारेखा यति भन्छौँ नि, हो त्यही अनुसार जान्ने हो। यहाँ म बुझाउँछु। यसका लागि कन्क्लुजन पनि चाहिन्छ। चिटिक्क लेख्ने, के लेख्ने भन्दा सबभन्दा पहिले त एक नम्बरको वन सम्पदा भनेको छ, त्यसका लागि 2 लाइनभन्दा बढी 3 लाइनभन्दा बढी नलेख्ने, 2-3 लाइन अर्थात् 4 लाइन। वन सम्पदा भनेको के हो भने वन जङ्गल वनस्पति लगायतका वन झाडी बुट्यानको समष्टिलाई नै वन सम्पदाका नामले चिनिन्छ। वन सम्पदा एक राष्ट्रिय सम्पदा तथा प्राकृतिक सम्पदा हो र वन सम्पदा बहुउपयोगी हुने गर्दछ। वन सम्पदा मान्छे अर्थात् कुनै पनि जीवजन्तु प्राणी वनस्पतिहरूको के हो त, वनस्पति होइन, जीवजन्तु प्राणीहरूको प्राण वायुको रूपमा भूमिका खेल्ने सम्पदा मध्येको एक प्रमुख सम्पदा वन सम्पदा। नेपालमा वन सम्पदाको अवस्थालाई हेर्ने हो भने नेपालमा पूर्ण वन रूप वनको सङ्ख्या कति छ हाम्रो 40.4% छ र झाडी तथा बुट्यानको सङ्ख्या 4.4 गरी टोटलमा हाम्रो वन सम्पदाको एरियाले ओगटेको ठाउँ भनेको हाम्रो 44.8% रहेको छ। राइट, सक्यो। अझै त्यो दुईवटा कुरा जान्यो भने विश्वमा वन सम्पदाले ओगटेको क्षेत्र 30.8 आवश्यक छ भने राख्न सकिन्छ, तर not take, किनभने एक नम्बरको छ, त्योभन्दा बढी जाँदैनौँ। अब यहाँ के भनिएको छ भने साथी हो, यहाँ भनेको छ तपाईँलाई निरपेक्ष संरक्षण र सापेक्ष संरक्षण। यो के हो? अब सबभन्दा पहिले अब निरपेक्ष संरक्षण भनेर चाहिँ अन्डरलाइन गर्ने। अनि त्यो निरपेक्ष संरक्षण भने के हो भने प्राकृतिक स्रोतलाई कुनै पनि हालतमा नबिगारिकन, प्राकृतिक स्रोतलाई कुनै पनि खालका खलल नगरिकन, प्राकृतिक स्रोतमा कुनै पनि खालका चाहिँ उपयोग युटिलाइजेसन नगरिकन गरिने संरक्षण के हो त? निरपेक्ष संरक्षण भनेको। निरपेक्ष भनेको चाहिँ कुनै पनि एउटा रुख काट्नु भएन, प्राकृतिक स्रोतमा एउटा कुनै पनि हानि गर्नु परेन। भनेको के हो त भन्दा वन जङ्गलमा ए उत्पादन हुँदैछ, रोप्दै पनि गरौँ काट्दै पनि गरौँ, हुँदैन, काट्ने भन्ने काम हुँदैन। भनेको चाहिँ प्राकृतिक स्रोतलाई कुनै पनि हालतमा नबिगारिकन जे जस्तो अवस्थामा छ त्यसलाई त्यही अवस्थामा राखी गरिने संरक्षणलाई हामी के भन्छौँ त? निरपेक्ष संरक्षण भन्छौँ। र यो निरपेक्ष संरक्षण गर्न अत्यन्त जटिल हुन्छ, ताकि यसमा हामी टेक्नै पाइन्न, यसमा हामी जानै पाइन्न, यसको कुनै पनि खालको उपयोग गर्नै पाइन्न। तपाईँले प्रत्यक्ष रूपमा चाहिँ अप्रत्यक्ष रूपमा पुरै उपयोग गर्छ, तर चाहिँ यसमा काटकुट गर्ने, यसमा चाहिँ खणानी गर्ने कुरा रहँदैन। र यो संरक्षणका दृष्टिकोणले अत्यन्त राम्रो मानिन्छ। यसले गर्दा पूर्ण संरक्षण हुन्छ, कुनै पनि एउटा हाँगा पनि काटिँदैन, एउटा रुख पनि उखेलिँदैन। त्यसैले यो संरक्षणका दृष्टिकोणले अत्यन्त राम्रो मानिन्छ। तर संरक्षण गर्न यो अत्यन्त कठिन हुन्छ। एज अ व्यवहारिक रूपमा हामी निरपेक्ष संरक्षण गर्न कठिनाइ हुन्छ, किनकि वन जङ्गलमा एउटा शब्द, एउटा चिज, एउटा युनिट, एउटा इकाइ पनि प्रयोग नगरिकन संरक्षण गर्न कठिन हुन्छ। त्यसैले यो के हो त भन्दा संरक्षणका दृष्टिकोणले गर्दा कठिन हुन्छ, तर संरक्षण चाहिँ राम्रो हुन्छ। यति जान्ने। अब सापेक्ष संरक्षण लेख्नु पर्यो अर्को। सापेक्ष संरक्षण भनेको के हो भने प्राकृतिक स्रोत साधनको प्रयोग पनि गर्दै गर्ने, उपयोग पनि गर्दै गर्ने र त्यसको संरक्षण पनि गर्दै गर्ने कार्यलाई हामी के भन्छौँ त भन्दा, कार्यलाई के भन्छौँ भन्दा हामी सापेक्ष संरक्षण। सापेक्ष संरक्षण भनेको के भने मैले? सापेक्ष संरक्षण भनेको प्राकृतिक स्रोत साधनको उपयोग गर्न पनि गर्ने र त्यसको उत्पादन पनि गर्दै गर्ने, त्यसको बिक्री वितरण पनि गर्ने र साथसाथै संरक्षण पनि गर्ने। त्यसका चाहिँ बहुउपयोगी भनेको उपयोगिता प्लस त्यसको संरक्षण सँगसँगै लिने भनेको वन जङ्गलमा चाहिँ घाँस दाउरा पनि काट्ने र त्यही अनुसारको संरक्षण पनि गर्ने र त्यसलाई चाहिँ हामी बोट बिरुवा वृक्षारोपण पनि गर्ने र ठुला रुखहरूबाट काटेर काठ दाउराहरू तथा काष्ठ कलाहरू बनाउँदै पनि गर्ने कार्यलाई हामी के भन्छौँ त भन्दा सापेक्ष संरक्षण। यो सापेक्ष संरक्षण उपयोगका दृष्टिकोणले गर्दा अत्यन्त राम्रो मानिन्छ। अर्थात् सापेक्ष संरक्षण अहिलेको हाम्रो आवश्यकता पनि हो, किनकि उपयोगिता भएका चिजहरू युज पनि गर्दै गर्नुपर्छ र संरक्षणका पाटाहरू पनि अगाडि बढाउनै पर्छ भन्ने मान्यता के हो त भन्दा सापेक्ष यो के हो त भन्दा संरक्षण। यति जान्ने, यो तपाईँलाई यति बुझ्छु। अब तपाईँलाई इन the क्लुमा बुझाउँछु म। निरपेक्ष संरक्षण भनेको के हो भने कुनै तपाईँको जङ्गल छ भने, कुनै जङ्गल छ भने त्यो जङ्गलमा एउटा पनि काठ दाउरा काट्न पाइएन, कुनै पनि रुख ढाल्न पाइएन, कुनै पनि विकासका पूर्वाधार गर्नका लागि बाटो लिन भएन, पुरै संरक्षण, पुरै पुरै पुरै। त्यहाँ न बाटो लिन पाउनुहुन्छ न एक रुख काट्न पाउनुहुन्छ। यदि तपाईँको त्यहाँ एयरपोर्ट बन्दैछ भने पनि एयरपोर्ट बन्नका लागि रुख काट्न पाइएन, ताकि 100% संरक्षण, कुनै पनि हालतमा जस्तो सुकै परिस्थितिमा पनि कुनै पनि वातावरण अर्थात् वनमा विनाश नआओस्। होइन त्यहाँ एकदम ठुलो योजना बनाउनु पर्यो, त्यसबाट मनज्ञ आम्दानी हुन्छ भने पनि नो, एक रुख ढाल्न पाइन्न, काट्न पाइन्न। त्यो के हो त? त्यो निरपेक्ष संरक्षण हो भने सापेक्ष संरक्षण भने के हो भने जस्तो एयरपोर्ट बनाउनु पर्यो भने तपाईँले त्यो ठाउँलाई काट्न पाउनुहुन्छ, त्यहाँ काट्नुहोस्, तर त्यही अनुसारको अरू ठाउँमा के गरिदिनुहोस्, रोपिदिनुहोस्, ताकि जति तपाईँले विनाश गर्दै हुनुहुन्छ त्योभन्दा राम्रो तरिकाले अरू ठाउँमा संरक्षण गर्ने भनेको विकास दियोस्। That is सापेक्ष। त्यसैले यो निरपेक्ष संरक्षण गर्न बहुत गाह्रो छ। यदि निरपेक्ष संरक्षण गर्ने हो भने हामीले चाहिँ हेटौँडा अहिले निजगढको एयरपोर्ट हाम्रो बन्दैन, तर सापेक्ष संरक्षण गर्ने हो भने त्यहाँ रुख काट्नुपर्छ हामीले धेरै एकडौँ, त्यही कारणले गर्दा त्यहाँ काटेर हामीले अर्को ठाउँमा के गर्नुपर्छ, सम्वर्धन। राइट हो। अब यति लेखिसकेपछि अब त बुझ्नु होला नि, त्यहाँ अघि एकजना साथीले उदाहरण भन्नुभएको थियो। अब यसको कन्क्लुजन के हो त भन्दा, वन सम्पदा प्राकृतिक सम्पदा मध्येको प्रमुख सम्पदा हो। वन सम्पदाका संरक्षणका प्रमुख दुईटा विधि मध्येका सापेक्ष संरक्षण र निरपेक्ष संरक्षण रहेका छन्। सापेक्ष संरक्षण तुलनात्मक रूपमा निरपेक्ष संरक्षण भन्दा पनि संरक्षण गर्न बढी प्रभावकारी हुने गर्दछ। एन्ड सक्यो। राइट, बुझ्नुभयो नि? बुझ्नुभयो नि? अब त उदाहरण सहित भयो होला नि। के भने त सापेक्ष भनेको के रहेछ? सापेक्ष भनेको चाहिँ काट्न पनि पाइन्छ अलिअलि, युज गर्न पनि पाइन्छ अलिअलि, प्रयोग गर्न पनि पाइन्छ अलिअलि, तर संरक्षण चाहिँ गर्नै पर्छ। तर निरपेक्ष भनेको अह त्यो एउटा रुख काटेर तँलाई अचुक औषधि त मर्न थालेको मान्छे बच्छस् ल काट भनेको अह काट्न पाइन्छ। अब त बुझ्यो? राइट। कन्क्लुजन पनि भने क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा नवरत्नमा कुन कुन रत्न, यो त थाहा भएकै कुरा छ, तपाईँलाई थाहा छ। यो फेरि कस्तो क्वेसन हो? यो क्वेसन भनेको जतिको त्यति आउँछ, व्याख्या गर्ने होइन, विश्लेषण गर्ने होइन, मात्र नाम लेख्ने हो। नवरत्नमा यो रत्न हुन्छन् भन्यो, नाम लेख्यो, 5 का 5 नम्बर, यो तपाईँलाई थाहा छ। हिरा हुन सक्छ, मोती हुन सक्छ, पन्ना, यो थाहा छ नि। के के हुन्छ त भन्दा तपाईँको चाहिँ मोती छ यसमा, पन्ना छ यसमा, मणिक छ यसमा, हिरा छ यसमा, गोमेद छ यसमा, मुङ्गा छ यसमा, लहसुनिया छ यसमा, पद्मराज छ यसमा, नीलम छ यसमा। यही होइन नौवटा हो। मोती, पन्ना, हिरा, मुङ्गा, नीलम, नवरत्न छ भनेर हामीले यसलाई चाहिँ कोक्ने बेला त्यसरी पनि भन्न सक्छौँ। ओके, जियोस् जसरी हुन्छ कोक्ने है। नौवटा बुझ्नुभयो नि? के भन्यो हामीले? मोती, पन्ना, हिरा, मुङ्गा, नीलम, नवरत्न। अनि त्यसपछि आएर के भयो? गोमेद, लहसुनिया, पद्मनाम, मुङ्गा। राइट, नौवटा है। के के भन्यो हामीले? मोती, पन्ना, मणि, हिरा, मुङ्गा, गोमेद, लहसुनिया, नीलम र पद्मराग।
यति चाहिँ छ, राइट। यो तपाईँलाई यसको नो व्याख्या, नो विश्लेषण, नो कन्क्लुजन, राइट। अर्को के भन्छ भने साथी, क्वेसन नम्बर 6, तीन खम्बे अर्थव्यवस्था। हेर्नुहोस् है के भनेको छ, तीन खम्बे अर्थव्यवस्थाको भूमिका निर्वाह खेल्ने सहकारीको परिचय दिँदै नेपालमा सहकारी क्षेत्रका समस्या लेखी ती समस्या समाधानका उपाय लेख भन्छ। ल यो गाह्रो छैन, भेरी सिम्पल छ, भेरी सिम्पल क्वेसन, गाह्रो होइन, तर तपाईँलाई चाहिँ यो कठिन लाग्ला। यसमा तीन खम्बे अर्थव्यवस्थाको भूमिका निर्वाह खेल्ने सहकारीको परिचय दिँदै, त्यो तीन खम्बे अर्थव्यवस्था भन्दा नतर्सिनुहोस्, त्यो भनेको सहकारी भनेको तीन खम्बेको एउटा खम्बा हो भनेको। त्यसैले तीन खम्बे अर्थव्यवस्थाको भूमिका निर्वाह खेल्ने सहकारीको के गर्ने परिचय दिँदै नेपालमा सहकारी क्षेत्र भएका समस्या र समस्या समाधानको उपाय। 4 नम्बरको झन्डै एक पेज चाहिँ के लेख्नुहोस्, झन्डै एक पेज चाहिँ सहकारीको परिचय दिनुहोस्, एक पेजभन्दा अलिकति कम, 4 नम्बर चाहिँ अलिकति कम। र त्यसपछि लगभग 10-12 वटा बुँदा के लेख्नुहोस् त, समस्या र समाधानका उपाय। अब सहकारी त तपाईँलाई थाहा छँदैछ, के हो त सहकारी भनेको? सहकारी भनेको के हो थाहा छ नि, छरिएर रहेको पुँजी, छरिएर रहेको प्रविधि र सिपको प्रयोग गरी के गर्ने, त्यसको एउटा चाहिँ त्यसलाई सामाजिक उद्यमशीलताका लागि त्यसलाई एकीकृत गर्ने अर्थात् त्यसलाई प्रवर्धन गर्ने कार्यशैली तथा कार्यवातावरण के हो त सहकारी। के भने मैले सहकारी भनेको छरिएर रहेको के, छरिएर रहेको सिप, पुँजी र प्रविधिको प्रयोग गरी सामाजिक उद्यमशीलता प्रवर्धन गर्न गराउनका लागि गठित गरेको संयन्त्रलाई के भनिन्छ, सहकारी भनिन्छ। अर्थात् सहकारी तीन खम्बे अर्थव्यवस्थाको एउटा प्रमुख तेस्रो खम्बा के हो त, सहकारी हो। अर्थात् सहकारी भनेको चाहिँ सहकारी भावनाको विकास स्वरूप सहकार्यताका आधारमा गरिने उद्यम नै के हो त, सहकारी हो। अर्थात् यसले चाहिँ के भन्छ त, each for all and all for each भन्ने सिद्धान्तलाई, अर्थात् सबैका लागि एक र एकका लागि सबै भन्ने सिद्धान्तलाई यसले के गर्छ त, आत्मसात गरेको हुन्छ। अर्थात् सहकारीले सहकार्यात्मक भावनालाई आत्मसात गरी यसले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने गर्दछ। अर्थात् सहकारीका चाहिँ प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न गराउनका लागि अन्तर्राष्ट्रिय सहकारी सङ्घले चाहिँ सहकारीका मुख्यतया सिद्धान्तहरू पनि आत्मसात गरी त्यही सिद्धान्तमा अडिग भएर चाहिँ सञ्चालन गर्नुपर्दछ भन्ने मान्यता बोकेको छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालमा चाहिँ हामीले सहकारीको स्थापना नामैको सहकारी लिने भने हामीले चाहिँ 2013 साल चैत्र 20 गतेबाट हामीले चितवनमा हामीले सहकारीको के गर्यौँ, शुभारम्भ गरेका थियौँ। र यो सहकारीको चाहिँ शुभारम्भ गर्ने अर्थात् नामाकरण गर्ने व्यक्ति को हुन् त भन्दा रबर्ट ओन भनेको चाहिँ सहकारीका जन्मदाता भनेका यिनका बेलायतका एकजना एक्सपर्ट रबर्ट ओन हुन् र उनले चाहिँ सर्वप्रथम एउटा उपभोक्ता सहकारीको के गरेका थिए, निर्माण गरेका थिए भनेर चाहिँ यो गफ दिन सक्नुहुन्छ। भनेको चाहिँ खास त्यस्तो गाह्रो होइन। र यो चाहिँ यो तरिकाले चाहिँ सहकारीको बारेमा तपाईँले आफैले लेख्न सक्नुहुन्छ, यसका लागि बढी टाइम दिने, टाइम किल गर्ने भन्ने कुरा छैन। र त्यसैमा नेपालको सहकारीको बारेमा पनि लेख्न सक्नुहुन्छ। नेपालको सहकारीले धेरै मान्छेलाई रोजगारी दिएका कुराहरू, यसले चाहिँ अर्थव्यवस्थालाई प्रभावकारी बनाउनका लागि कोषे ढुङ्गा स्थापित गरेका कुराहरू पनि जोड्न सकिन्छ। यो कुरा भयो। रह्यो यसमा समस्या। अब समस्या त तपाईँलाई थाहा छ, समस्या जान्ने तरिका त मैले तपाईँलाई तीनटा तरिका सिकाएको छु नि। कुनै पनि चिजका समस्या जान्ने तपाईँलाई कतिवटा तरिका सिकाएको छु मैले? तीनवटा तरिका। के के हुन् थाहा छ नि? त्यो तीनवटा तरिका होइन, चारवटा तरिका सिकाएको छु। चार, जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने हो त्यो हुनु, एउटा तरिका। अर्को गुणहरूलाई उल्ट्याए पनि जान्न सकिन्छ, दोस्रो तरिका। अर्को उद्देश्यलाई उल्ट्याए पनि लेख्न सकिन्छ, अर्को तरिका। अर्को चाहिँ नीति, संस्था, व्यक्ति, प्रक्रिया र स्रोत साधन भनेर लेख्न सकिन्छ, चारवटा तरिका। अब सहकारीका समस्या लेख भन्दा त जति पनि भन्न सक्नुहुन्छ नि साथी। सहकारीलाई प्रभावकारी वैज्ञानिक व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि आधुनिक वैज्ञानिक व्यवस्थित नीतिको अभाव, भएका नीति नियम तथा कानुनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसक्नु, सहकारी सम्बन्धी संस्थाका संयन्त्रहरू एकअर्काबीच प्रभावकारी सम्बन्धी हुन नसक्नु, सहकारी सञ्चालन गर्ने व्यक्तिमा दक्षता, योग्यता तथा विज्ञताको के अभाव हुनु, त्यसपछि आएर त्यति मात्रै होइन, त्यसपछि आएर सहकारीका लागि चाहिँ उपयुक्त चाहिँ लगानीका वातावरण तयार गर्न नसक्नु, त्यसपछि त्यति मात्रै नसक्नु, सहकारीको विकास प्रवर्धन गर्ने अनुगमन मूल्याङ्कन गर्ने प्रक्रिया अत्यन्त जटिल हुनु, सहकारीलाई व्यावसायिक मैत्री अर्थात् बनाउन नसक्नु, अर्थात् सहकारीको चाहिँ दीर्घकालीन सोच लक्ष्य उद्देश्य अनुरूप बढ्न नसक्नु, सहकारी चाहिँ सीमित एउटा क्षेत्रमा मात्र अडिग रहनु, अर्थात् सहकारी सम्बन्धी नागरिकमा सचेतना तथा चेतनाको के हुनु, कमी हुनु, अर्थात् सहकारी सम्बन्धी चाहिँ उचित दण्ड पुरस्कारको अभाव हुनु, सहकारीमा चाहिँ ठग्ने प्रवृत्ति हाबी हुनु, सहकारीमा कलेक्सन भएको रकम सही ठाउँमा युटिलाइजेसन गर्न। यो समस्या त तपाईँलाई मैले चारवटा तरिका सिकाएको छु नि क्लासमा, थाहा छ नि? क्लासमा चारवटा तरिका के? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने त्यो हुनु, एक। अर्को के भने मैले? अर्को के भने? दोस्रो गुणहरूलाई उल्ट्याउने, अर्को उद्देश्यलाई उल्ट्याउने, अर्को नीति, संस्था, व्यक्ति, प्रक्रिया र स्रोत साधन। यो कुरा थाहा छँदैछ। र अब यसमा के जान्नु पर्यो भने यसमा जान्नै पर्ने कुरा समस्या समाधानको उपाय। समस्या समाधानको उपाय के जान्यो भने समस्या समाधानको उपाय जानिन्छ भने यसमा के जान्यो भने समस्या समाधानको उपाय जानिन्छ भन्दा समस्या जान्यो भने समस्या समाधानको उपाय जानिन्छ। भनेको के गर्नु पर्यो? सहकारी सञ्चालन गर्नलाई आधुनिक वैज्ञानिक व्यवस्थित नीति निर्माण गर्ने, भएका नीति नियम तथा कानुनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कनको पक्ष पाटोलाई प्रभावकारी बलियो बनाउने है, अनुगमनलाई चाहिँ यसलाई चाहिँ उचित दण्ड पुरस्कार प्रणालीलाई आत्मसात गर्ने, यस सम्बन्धी नागरिक सचेतना जनचेतना अभिवृद्धि गर्ने गराउने, यो सहकारीको लगानी क्षेत्रका लागि क्षेत्रहरू विस्तार गर्ने, सहकारीहरूलाई चाहिँ विभिन्न क्षेत्र विभिन्न तहमा सिर्जना गर्न गराउनलाई राज्यले पहल कदमी भूमिका खेल्ने, राइट। अर्थात् सहकारीमा भएका अनियमितता कमी कमजोरीहरूको चाहिँ सूक्ष्म अध्ययन गरी निराकरण गर्ने, अर्थात् सहकारीको चाहिँ उचित सङ्कलित भएको उचित पुँजीको उचित प्रभावकारी ढङ्गले चाहिँ प्रयोग उपयोग सदुपयोग गर्ने, सहकारी र निजी क्षेत्र तथा सहकारी तथा सरकारी क्षेत्रबीच उचित हातेमालो कायम गर्ने। कति लेख्ने यो समस्या समाधानको उपाय लेख्न सकिन्छ नि। यो त समस्या समाधानको उपाय त तपाईँले भन्नै पर्दैन। भनेको सहकारी सहकारी बीच मर्जर गर्ने, मर्जर भने थाहा छ नि, मिलाउने, राइट। हो, यिनीहरूको लागि चाहिने आधारभूत पुँजीहरूको चाहिँ एकुरेसी एकरूपता कायम गर्ने, राइट। सहकारीमा सङ्कलित भएको पुँजी चाहिँ राष्ट्र निर्माणका लागि लगानी गर्ने, यो त जति पनि लेख्न सकिन्छ, राइट। कन्क्लुजन लेख्दा, यसको कन्क्लुजन लेख्दा के लेख्ने? तिनटै कुरा, तिनटै सहकारीको कुरा पनि आओस्, समस्याको कुरा पनि आओस्, समस्या समाधानको कुरा आओस्, तिनटै आओस्। त्यसैले तिनवटा कुरा आउनलाई के हुनु पर्यो त भन्दा एक नम्बरमा त सहकारी हुनु, सहकारी लेख्नु पर्यो एक लाइन। सहकार्यात्मक अर्थात् सहभागितामूलक कार्य संस्कृतिको प्रयोग गरी सञ्चालन गर्ने उद्यम मध्येको एक हो सहकारी भन्न पनि सकिन्छ। र सहकारीका विविध खाले समस्याहरू रहेका छन् लेख्नु पर्यो, मात्रै यति समस्या लेख्ने यति। र सहकारीहरूका ती समस्याहरूलाई निराकरण गर्नका लागि सहकारीका समस्याहरूको आइडेन्टिफाई गरी अर्थात् त्यसको चाहिँ क्लियरिफाई गरी अर्थात् कुन कारणले गर्दा समस्या सिर्जना भएको हो त्यसको चाहिँ पहिचान गरी ती समस्या समाधान गर्नतिर सम्बद्ध निकायले आफ्नो के योगदान तथा इफोर्ट दिएको खण्डमा सहकारीले आफ्नो लक्ष्य उद्देश्य हासिल गर्न गराउन तथा राष्ट्र निर्माणमा ठुलो भूमिका खेल्न मद्दत पुर्याउँदछ। ओके, यो हो खण्ड कुन एक। हामीले खण्ड एक सकायौँ, अर्थात् हामीले खण्ड एक सकायौँ। अब खण्ड एकमा अन्य कुरा जान्नु परेन। खण्ड एकमा हामीले क ख ग 1 2 3 4 5 6 7वटा कुरा हामीले जान्यौँ। अब चाहिँ साथीहरू, अब हामी खण्ड दुईमा जान्छौँ। अब हामी खण्ड दुईमा जान्छौँ। खण्ड दुईमा तपाईँहरूसँग पेपर होला, सरले अब सारिदिनुहुन्छ, त्यसलाई अलिकति माथि सारिदिनुहुन्छ र तपाईँहरूसँग पनि पेपर होला। हामी खण्ड दुईमा जाँदैछौँ। अब खण्ड दुईमा झन् सजिलो छ। खण्ड दुई त्यति गाह्रो छैन। सुब्बाको नायव सुब्बाको खण्ड दुई तुलनात्मक रूपमा सजिलो मानिन्छ, किनभने त्यहाँ सीमित कुरा छ, त्यहाँ थोरै कुरा छ। ओके, सरले क्वेसन अलिकति अगाडि सारिदिनु भयो भने प्लिज सजिलो हुन्थ्यो हजुर। ओके, सरले सारिदिनुहुन्छ ल, नत्र तपाईँहरूसँग पेपर छ, तपाईँहरूसँग अलरेडी पेपर नै छ। अब दोस्रो क्वेसन अर्थात् दोस्रो खण्ड, हामी दोस्रो खण्डमा जाँदैछौँ। क्वेसन नम्बर 7, नेपालको वर्तमान, मसँग क्वेसन छ है, यहाँ मोबाइल पनि छ। नेपालको वर्तमान संविधानका कमजोर पक्षहरू लेखा भनेको छ। तपाईँहरूसँग छ क्वेसन, यदि छैन भने म 2-3 पटक रिपिट गर्छु। नेपालको वर्तमान संविधानका कमजोर पक्षहरू लेख। ल हेर्नुहोस् के भनेको छ, नेपालको वर्तमान संविधानका कमजोर पक्ष। ल संविधानका पनि कमजोर पक्ष भने। अब कमजोर पक्ष लेख भन्दा हुँदैन, संविधानका कमजोर हुँदैन भनेर हुन्छ। लेख भनिसकेपछि त लेख्ने हो। मैले तपाईँलाई क्लासमा के भन्ने गरेको छु, 32 लक्षणले युक्त भएकीका पनि 33वटा कमजोरी लेख भन्दा लेख्नुपर्छ भने होइन। 32वटा लक्षणले युक्त छ, भरिभराउ छ, तर कमजोरी लेख भन्दा ए 32वटा लक्षण छ कमजोरी छैन भनेर बिट मार्यो भने त नम्बर त 0। त्यसैले 32वटा लक्षणका पनि भएकीका पनि कमजोरी लेख भन्दा लेख्नुपर्छ। के लेख्ने भन्ने सिकाएको छु, त्यो क्लासमा सिकाएको छु नि। जस्तो के भनेको थिएँ मैले, कपाल सिल्की त छ, मात्र भन्दा बढी सिल्की छ, बिग्री गयो। स्वर सुरिलो त छ, कानको जालै फुट्ने खालको सुरिलो छ, बिग्री गयो। व्हाइटनेस त अत्यन्त व्हाइटनेस छ, आँखाको चमकी खाने व्हाइटनेस छ, बिग्री गयो। दन्तलहर त अत्यन्त राम्रा छन्, स्याउको दानै चबाउन सक्दिनँ। हो भनेको संविधानका पनि त्यसरी कमजोरी लेख्न सकिन्छ, भले हाम्रो संविधानका कमजोरी छन् पनि। अब कमजोरी धेरै कमजोरी चाहिँ छैन, केही कमजोरी छन्, केही कमजोरी छन्। अब नेपालको संविधानका कमजोरी के भन्दा सबभन्दा पहिले तपाईँले नेपालको संविधानको कमजोरी के लेख्न सक्नुहुन्छ भने यो नेपालको संविधान अत्यन्त लामो तथा लेन्दी छ। तुलनात्मक रूपमा हेर्ने हो भने भारतको संविधान भन्दा दोस्रोमा यही पर्ला सम्भव, त्यो लेख्नु परेन। तर चाहिँ के हो त भन्दा विश्वका लामा, विश्वका ठुला संविधान मध्येको एक संविधान हो। यो अत्यन्त लेन्दी छ, अत्यन्त के छ भन्दा लामो छ। ताकि संविधान भनेको त एकदम छोटो छोटोबाट पुष्टि गर्ने हो, लामो महाभारत बनाउने होइन। महाभारत बनाउने होइन संविधान। संविधान त जति सक्दो स्मार्ट, जति सक्दो सानो, जति सक्दो छोटो, त्यसका अन्य व्याख्या विश्लेषण त ऐन नियम कानुनमा राख्ने। त्यसैले नेपालको संविधानको सबैभन्दा ठुलो कमजोर पक्ष के हो भन्दा यो अत्यन्त लेन्दी छ। थाहा छ नि कतिवटा, 35वटा भाग, 308वटा धारा र 9वटा के छन् यहाँ अनुसूचीहरू रहेका छन्। एउटा कुरा यो कमजोरी एक, यसैलाई 2-3 लाइनमा बनाउन सक्नुहुन्छ। अर्को कमजोरी के भने संविधान जारी भएपछि संविधानप्रति असन्तुष्टि जनाउने व्यक्तिहरूले चाहिँ धेरैभन्दा धेरै व्यक्ति झन्डै 50औंको सङ्ख्यामा चाहिँ जीवन आहुति गरे। यो यसको कमजोरी हो। ताकि यसै यदि राम्रै हुन्थ्यो भने त्यो 50औंजनाले चाहिँ जीवनको आहुति गर्ने थिएनन्। यो के हो त भन्दा यसको अर्को ठुलो समस्या हो। फलस्वरूप अझै पनि यो संविधानलाई सम्पूर्ण व्यक्तिहरूले चाहिँ स्वीकार्न सकेको अवस्था छैन। राइट। दोस्रो अर्को के लेख्न सक्नुहुन्छ भने साथीहो, यसमा चाहिँ के भनेको छ भने यसमा चाहिँ अर्को चाहिँ जान्नै पर्ने कुराहरू चाहिँ मौलिक हकलाई अनावश्यक रूपमा विस्तार गरेको छ, ताकि त्यो मौलिक हक विस्तार मात्र गरेको छ र त्यो गरेका विस्तार अनुसार कार्यान्वयन गर्न सकेको छैन। यो दिन्छु, त्यो दिन्छु, यता दिन्छु, त्यता दिन्छु भनेर चाहिँ 31वटा मौलिक हकको चाहिँ विस्तार गरेको छ, तर गरे अनुसार विस्तार गरे अनुसार चाहिँ यसले चाहिँ के गर्न सकेको छैन, उत्पादकत्व अर्थात् मौलिक हकलाई कार्यान्वयन गर्न सकिरहेको छैन। अर्को कुरा, यो संविधानले चाहिँ यस अन्तर्गतका कानुनहरू चाहिँ 2-3 वर्षभित्र सम्पन्न गरिसक्ने बनाइसक्ने भन्ने कुरा ध्येय लिएको थियो, तर त्यो संविधानले लिएका ध्येयले संविधानले आत्मसात गर्न सकेको छैन। यो पनि ठुलो समस्या हो। अर्को चाहिँ यो संविधानले मात्राभन्दा बढी संवैधानिक निकायहरू बढाएको छ, ताकि संवैधानिक निकाय अनावश्यक बढाउने होइन। संवैधानिक निकाय भनेको वास्तवमा अनावश्यक बढाएर काम हुँदैन, त्यो अन्य व्यवस्थाबाट सञ्चालन व्यवस्थापन गर्न सकिन्छ, तर यसले चाहिँ अनावश्यक रूपमा 13वटा संवैधानिक निकाय लिएको छ। यो वास्तवमै चाहिँ संवैधानिक विकासक्रमका लागि, संवैधानिक मूल्य मान्यताका लागि त्यति राम्रो मानिँदैन। संवैधानिक निकाय भने त ती हुन् जसले स्पेसल राज्यका लागि नभई हुँदैनन्, नगरी हुँदैन। ती अन्य सामान्यतः दलित आयोग, महिला आयोग, जनजाति आयोग, समाति आयोग त हामीले कानुनद्वारा पनि निर्मित गर्न सक्छौँ। अर्को के हो भने यसको चाहिँ अर्को ठुलो अर्को समस्या के हो भन्दा यसले सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध स्थापित गर्ने मेकानिजम तयार गर्न सकेको छैन। फलस्वरूप सङ्घ प्रदेश र प्रदेश स्थानीय बीचका दुविधाहरू बार बार आइरहेका छन्। हो, मेन समस्या 5-6वटा भयो, तर यिनलाई चाहिँ दुई तिन लाइन, दुई तिन लाइनमा चाहिँ व्याख्यात्मक तरिकाले लेख्यो भने भोल्युम हामीलाई आनन्दले पुग्छ, ताकि नेपालको वर्तमान संविधानका पनि के रहेछन् त कमजोर पक्षहरू रहेका छन्। अझै यो संविधानलाई सञ्चालन प्रभावकारी ढङ्गले गर्न सकिरहेको छैन भन्न पनि पाइन्छ। यी के हुन् भन्दा कमजोरी आनन्द ढङ्गले लेख्न सकिन्छ। राइट, कन्क्लुजन यसको के लेख्ने त भन्दा साथी हो, कन्क्लुजन हेर्नुहोस्, यसको कन्क्लुजन चाहिन्छ। कुनै पनि चिज सर्वगुण सम्पन्न हुँदैन, कुनै पनि चिज, कुनै पनि विषयवस्तु सर्वगुण सम्पन्न हुँदैन र नेपालको संविधान पनि स्वभावैले मानव निर्मित भएका कारणले गर्दा सबै कुरा सफिसियन्ट हुँदैन र संविधानलाई प्रभावकारी बनाउनका लागि, संविधानलाई कार्यान्वयन गर्न गराउनका लागि यसलाई समय सापेक्ष रूपमा चाहिँ आवश्यक विषयवस्तुहरू संशोधन गर्दै यसलाई सर्वमान्य बनाउनु अहिलेको आवश्यकता छ। काम खत्तम, सकियो। ओके, क्वेसन नम्बर 8। 8मा के भन्छ? नेपालको वर्तमान संविधानमा, नेपालको के? नेपालको वर्तमान संविधानमा प्रदत्त मौलिक हकभित्रको महिलाको हक बारे लेख। तर यो कानुनको कुरा हो। यो तपाईँले चाहिँ महिलाको हकमा त्यहाँ 5-6वटा बुँदा छन्, 6वटा बुँदा, 6वटा बुँदा जस्ताका त्यस्तै लेख्नुभयो भने तपाईँको चाहिँ कति हुन्छ? 5 या 5 नम्बर आउँछ। 6वटा बुँदा त्यहाँ के भनेको छ? 6वटा बुँदामा चाहिँ भनेको सबभन्दा पहिले त नेपालको संविधानको धारा 38मा यो सम्बन्धी व्यवस्था गरेको छ। त्यहाँ प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। के भने मैले? प्रत्येक महिलालाई चाहिँ लैङ्गिक भेदभाव बिना समान के हुनेछ? वंशीय हक हुनेछ। एउटा कुरा जान्नु पर्यो। अर्को, प्रत्येक महिलालाई सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। के भने प्रत्येक महिलालाई के हुनेछ? सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। अर्को छ त्यसपछि अर्को चाहिँ महिला विरुद्ध कुनै पनि धार्मिक, सामाजिक, सांस्कृतिक लगायतका अन्य कुनै पनि खालका शारीरिक तथा मानसिक क्रियाकलापहरू गर्नु हुँदैन। ती गरेको खण्डमा चाहिँ ती दण्डनीय हुने भनेको छ। अर्को चौथोमा के भनेको छ भने राज्यका सबै निकायमा महिलाहरूको समावेशी सिद्धान्तको आधारमा सहभागिता सुनिश्चित गर्नुपर्ने भनेको छ। पाँचौँमा के भनेको छ भने त्यहाँ चाहिँ महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा तथा सकारात्मक विविधता चाहिँ अवसर दिनुपर्ने भनेको छ। र छैटौँमा के भनेको छ भने सम्पत्ति तथा पारिवारिक मामिलामा चाहिँ दम्पतिको चाहिँ समान हक हुनेछ भनेर चाहिँ यी 6वटा कुरा बोलेको छ नेपालको संविधानको भाग 3 धारा 38 को महिलाको हकले। यो तपाईँले जतिका त्यति जस्ताका त्यस्तै लेख्नुभयो भने 5 का 5 नम्बर, अलिकति छोडेर अलिकति कम लेख्नुभयो भने नम्बर पनि अलिकति कम, ठिकै आधी 6वटामा 3वटा बुँदा लेख्नुभयो भने नम्बर 2.5, र अझै एउटा मात्रै बुँदा लेख्नुभयो भने नम्बर 1 नम्बर भन्दा पनि अलिकति कम, लेख्दै लेख्नु भएन भने 0। यदि जस्ताका त्यस्तै लेख्न सक्नु भएन भने पनि आफ्नो सार, आफ्नो क्रक्स आफ्नो भाषामा लेखे पनि आधी नम्बर, आधी नम्बर भनेको के हो भने 5 मार्क्सको चाहिँ 5 फुल मार्क्सको चाहिँ 2.5 नम्बरसम्म आउन सक्ने सम्भावना रहन्छ। त्यसैले जानिएन भनेर चाहिँ जस्ताको त्यस्तै नछोड्नु होला। जानिएन भने पनि के गर्नु पर्यो त भन्दा जानिएन भने पनि के गर्ने, आफ्नो भाषा, आफ्नो सार, आफ्नो तरिकाले के गर्ने त भन्दा लेख्नु राम्रो मानिन्छ। राइट, यसका लागि नो कन्क्लुजन, नो व्याख्या, नो विश्लेषण, जति हो त्यति। हामी अर्को क्वेसनमा गयौँ, टाइम पनि सँगसँगै हेर्छौँ है, हामी 2:30 भइरहेछ, ठिक छ, हामी सकाउँछौँ। अर्को क्वेसन के छ भने मैले रफ्तारमै जान्छु, म विस्तार गर्दिनँ, फास्टै जान्छु, त्यही भएर हामीले चाहिँ 3मा सकाउनु नै छ। अर्को क्वेसन के छ भने सङ्घीयताको परिचय दिँदै नेपालमा सङ्घीयताका चुनौती लेख। 1.1 + 4 भनेको छ। यो एक सङ्घीयताको बारेमा धेरै नलेख्ने, सङ्घीयताको बारेमा धेरै लेख्दै नलेख्ने, किन 1 नम्बरको चाहिँ 2-3 लाइन हुन्छ।
यो सङ्घीयता भनेको के हो त तपाईँलाई थाहा छँदैछ। के हो सङ्घीयता? सङ्घीयता भनेको के हो त भन्दा एक आधुनिक शासन पद्धति हो। यो लेखे पनि हुन्छ। के हो सङ्घीयता? एक आधुनिक शासन पद्धति हो। अर्थात् सङ्घीयता भनेको एउटै राज्यभित्र विभिन्न बहु सरकारको परिकल्पना गरी राज्य सञ्चालन गर्ने आधुनिक वैज्ञानिक र व्यवस्थित पद्धतिमध्येको एक हो सङ्घीयता। अर्थात् यो विकेन्द्रीकरणको चाहिँ एउटा उम्दा अर्थात् एउटा बलियो स्वरूप हो सङ्घीयता। लेख्न सक्यो नि? राइट। अर्थात् यो के हो भन्दा एउटा शासन प्रणाली नै हो कि, शासन प्रणालीमा पनि यो आधुनिक शासन प्रणाली हो कि, अर्थात् यो के हो भन्दा विकेन्द्रित तथा डिसेन्ट्रलाइज शासन प्रणाली हो कि, अर्थात् एउटै राज्यभित्र विभिन्न खालका सरकारहरूको परिकल्पना गरी तथा संविधानमा नै विभिन्न सरकारको काम कर्तव्य अधिकारका कुरा तथा अधिकारका कुराहरू स्थापित गरी राज्य संयन्त्रलाई चाहिँ विकेन्द्रित रूपमा सञ्चालन गर्ने पद्धति सङ्घीयता। यो त एक नम्बरको छ, त्योभन्दा बढी चाहिएन। अब चाहियो हामीलाई चुनौती। मैले तपाईँलाई चुनौती सिकाएको छु क्लासमा, धेरै साथीहरूलाई चुनौती कसरी लेख्ने भन्ने कुरा थाहा छ। उद्देश्य जाने पनि चुनौती जान्न सकिन्छ, समस्या जाने पनि चुनौती जान्न सकिन्छ, तर समस्या र चुनौती एउटै होइन। बार बार भनेको छु, धेरैले समस्या र चुनौती एउटै हो भनेर घुटुङटुङ लेख्ने गरेको छ, त्यो नेभर हुँदै होइन। समस्या र चुनौती कहिले पनि एउटा हुँदैन। भनेको के हो त भन्दा जस्तो अहिले कोभिड-19को अहिले हाम्रो समस्या छ, कोभिड-19 अहिले हाम्रो चाहिँ यो जल्दो बल्दो समस्या हो भने कोभिड-19बाट छुटकारा पाउनु अहिलेको हाम्रो चुनौती। जस्तो काठमाडौँ लगायतका सहर बजारमा एकदमै धुवा धुलोको चाहिँ समस्या छ भने यो धुवा धुलोलाई निराकरण गर्नु अहिलेको चुनौती। अर्थात् सहर बजारमा विभिन्न खालका अनियमितता ढिलासुस्तीहरू समस्या छन् भने यी अनियमितता ढिलासुस्तीलाई अन्त्य गर्नु के हो भन्दा अहिलेको चुनौती हो। र देशमा बढ्दो भ्रष्टाचार यो समस्या हो भने भ्रष्टाचारलाई निराकरण गर्नु के हो भन्दा चुनौती हो। त्यो भाषाबाट जानुपर्छ। त्यसैले यो सङ्घीयताका चुनौती भने के हो त भन्दा उद्देश्य जाने पनि लेख्न सक्नुहुन्छ र समस्या जाने पनि लेख्न सक्नुहुन्छ। जस्तो नेपालको चाहिँ सङ्घीयताको चुनौती भने के हुन सक्छ भन्दा एक नम्बरमा यसको के हो त भन्दा सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नु अहिले हाम्रो चुनौती छ। सङ्घीयतालाई पूर्ण रूपमा के गर्नु, कार्य गर्नु अहिले हाम्रो चुनौती छ। एक त्यति मात्रै होइन, सङ्घीयताबाट चाहिँ नागरिकले चाहिँ अपेक्षा गरेका चाहिँ ती अपेक्षाहरू पुरा गर्नु अहिलेको के छ, चुनौती छ। त्यति मात्रै होइन, स्थानीय निकाय तथा प्रदेशहरू बीचको सहसम्बन्ध कायम गर्नु अहिले के छ, चुनौती छ। प्रदेश तथा सङ्घ बीचको सहसम्बन्ध कायम गर्नु के छ अहिले, चुनौती छ। प्राकृतिक स्रोत साधनको संरक्षण गरी आन्तरिक आम्दानीका स्रोतहरूको जगेर्ना गर्नु, प्रवर्धन गर्नु के छ अहिले, चुनौती छ। विभिन्न किसिमका अतिवाद तथा विभिन्न खालका उच्छृङ्खल क्रियाकलापलाई रोक्नु अहिले के छ, चुनौती छ। आर्थिक तथा यो चाहिँ क्षेत्रीय असन्तुलनलाई चाहिँ अन्त्य गर्नु अहिलेको हाम्रो के छ, चुनौती छ। प्रदेश स्थानीय निकायमा भएको चाहिँ वित्तीय अनुशासनलाई कायम गर्नु अर्थात् यो बढ्दो अनियमिततालाई रोकी वित्तीय अनुशासन कायम गर्नु अहिले के छ, यो ठुलो चुनौती छ। लोकतन्त्रलाई संस्थागत गर्नु अहिलेको के चुनौती छ, ठुलो चुनौती छ। त्यसै गरी यो सङ्घीयतालाई चाहिँ टिकाइराख्नु पनि चुनौती छ। हामीमा सङ्घीयतालाई टिकाइराख्नु पनि चुनौती छ। ल आदर्श, सङ्घीयतालाई टिकाइराख्नु चुनौती किन त भन्दा सङ्घीयता चाहिन्न भन्नेको आवाज पनि यहाँ बल्दो जल्दो बल्दो छ। त्यसैले यो सङ्घीयतालाई चाहिँ टिकाइराख्नु पनि चुनौती छ। त्यति मात्रै होइन, विविधतामा चाहिँ एकता कायम गर्नु पनि चुनौती छ। विविधतामा के एकता कायम गर्नु। यहाँ कहिले काहीँ कुनै नेताहरूले नै बहुल राज्य भनेको सुनिरहनु भएको छ, बहुल राज्य, बहुल सरकार, बहु सरकार त भन्न पाइन्छ, बहुराज्य हो। त्यही कारणले गर्दा यो सङ्घीयतालाई चाहिँ टिकाइराख्नु पनि चुनौती छ। त्यति मात्रै होइन, भनेको राष्ट्र विखण्डन हुन सक्छ कहिले काहीँ सङ्घीयताले, यो राष्ट्र विखण्डन हुनुबाट जोगाउनु पनि के हो, चुनौती हो। त्यति मात्रै होइन, सङ्घीयता भएर चाहिँ परसरे भएर अर्काको ओसारामा बाँच्दैन, आत्मनिर्भर भएर चाहिँ प्रत्येक सरकारले चाहिँ बाँच्नु के छ, ठुलो चुनौती छ। त्यति मात्रै होइन, आत्मनिर्णयको अधिकारलाई स्थापित गर्नु के छ, चुनौती छ। भनेको त्यति मात्रै होइन, दिएका बाँडफाँड गरेका अधिकारहरूको पूर्ण प्रयोग गर्नु के छ अहिले, चुनौती छ। त्यति मात्रै होइन, दिएका स्रोतहरूको चाहिँ सही उपयोग सदुपयोग गर्नु अहिले के छ, चुनौती। चुनौती त भनिसाध्य गरिसाध्य लेखिसाध्य छैन, राइट? ओके, कन्क्लुजन अनिवार्य चाहिन्छ यसको। के हो त भन्दा सङ्घीयता आफैमा एक चुनौतीपूर्ण कार्य, सङ्घीयता सञ्चालन तथा कार्यान्वयन गर्नु आफैमा एक चुनौतीपूर्ण कार्य हो र सङ्घीयतालाई सबल सक्षम बनाउनका लागि सङ्घीयतामा भएका चुनौतीहरूलाई निराकरण गर्ने तथा चुनौतीहरूको चाहिँ आधार तय गर्ने र ती चुनौती निराकरण गर्नलाई सामाजिक, आर्थिक, राजनीतिक पक्षबाट चाहिँ समाहित गरी ती चुनौतीहरूलाई समाधान गरी सङ्घीयतालाई वास्तविक, वैज्ञानिक र व्यवस्थित बनाउन मद्दत गर्दछ। सक्यो, राइट, सक्यो होइन? ओके, त्यसपछि हामीले कति नम्बर क्वेसन 11। अब हामी 12 नम्बर क्वेसनमा गयौँ। 12 नम्बर क्वेसन के छ पढ्नुहोस् त्यहाँ। सुशासनको परिचय दिँदै भनेको एकदम सजिलो छ। सुशासनको होइन, कति नम्बर होइन, कहाँ रे 9 नम्बर, 10मा पुग्यो हामी। अब मानव अधिकारको परिचय दिँदै, मानव अधिकारको परिचय दिँदै यसका पुस्ताहरू भनेको छ, भेरी सिम्पल, अब एकदम सजिलो छ। मानव अधिकारको परिचय दिँदै यसका पुस्ता भनेको छ 2.5 प्लस 2.5, 2.5मा के मानव अधिकार र त्यसपछि आएर 2.5मा के त यसका पुस्ता है। मानव अधिकार त तपाईँलाई थाहा छ के हो मानव अधिकार। मानव अधिकार भनेको के हो भने मान्छेले जन्मेदेखि भनेको यो मृत्यु पर्यन्त अर्थात् नमरुन्जेलसम्म पाउने जे जति खालका अधिकार छन्, मान्छेले जन्मदेखि नमरुन्जेलसम्म पाउने जे जति खालका अधिकार छन् ती सम्पूर्ण अधिकार के हुन् भन्दा मानव अधिकार। अर्थात् मानव अधिकार भनेको मानव मात्रले पाउने अधिकार के हुन् भन्दा मानव अधिकार हुन् र मानव अधिकार भनेका मानवका चाहिँ जन्मसिद्ध अधिकार हुन् मानव अधिकार। अर्थात् मानव अधिकार के भनौँ हामीले, मानवका चाहिँ जन्मसिद्ध अधिकार हुन् र यो मानव मात्रले मानवले जन्मन साथ पाउने अधिकार नै के हुन् भन्दा मानव अधिकार हुन्। यो मानव अधिकार राष्ट्रव्यापी तथा अन्तर्राष्ट्रिय चासोका विषयमा दिने गरिन्छ। मानव अधिकारसँग कुनै पनि कुराहरू कम्प्रोमाइज हुने अवस्था राज्यले तथा अन्तर्राष्ट्रिय जगतले राख्दैन। यदि मानव अधिकारको उल्लङ्घन भएको खण्डमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट नै यसको के गरिन्छ, निराकरण गर्ने अर्थात् यसका चाहिँ अधिकारको हनन गर्नेलाई चाहिँ कारबाहीको भागीदार बनाउन कानुनले स्थापित गरेको छ। मानव अधिकार कुनै एउटा मात्र अधिकार नभइकन यो विभिन्न किसिमका अधिकारहरूको सङ्ग्रह हो। मानव अधिकार भनेको कुनै एउटा मात्र अधिकार होइन, यो विभिन्न अधिकारहरूको सङ्गालो हो। यसमा चाहिँ मौलिक हक अधिकार पनि पर्छन्, यसमा चाहिँ विभिन्न खालका चाहिँ जे जति खालका मानवले पाउने नागरिक हक अधिकारका कुराहरू पर्छन्, मानवले पाउने जे जति खालका हक अधिकार छन्, त्यसैले चाहिँ यी सम्पूर्ण अधिकारहरू मानव अधिकार हुन्। त्यसैले मानव अधिकार भनेको एउटा मात्र अधिकार होइन, अर्थात् मानव अधिकार एउटा अधिकार मात्र नभई यो समष्टिगत मानव अधिकारको समष्टिगत नागरिकले पाउने प्राप्त अधिकारको सञ्जाल हो। अर्थात् यसका लागि राज्यले विभिन्न किसिमका चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि तथा अभिसन्धि गरेको हुन्छ। राज्यले विभिन्न किसिमका कानुनको निर्माण तथा कार्यान्वयन गरेको हुन्छ। अर्थात् यो मानवको नैसर्गिक अधिकार हो, अर्थात् यो मानव भएका नाताले पाउने अधिकार हो, अर्थात् यो नागरिकको जन्म सिद्ध अधिकार हो, अर्थात् यो कसैले दिने नभई स्वतःस्फूर्त रूपमा पाउने अधिकार हो, यो प्रत्येक नागरिकले चाहिँ समान रूपमा पाउने अधिकार हो। यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले स्थापित तथा राष्ट्रिय कानुनले स्थापित गरेको कानुन हो, यो के अरे अधिकार हो, यो कसैले अपहरण गर्न नपाउने अधिकार हो, यो लोकतन्त्रको एउटा अन्तरात्मा तथा एउटा लोकतन्त्रको एउटा सार हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ। त भेरी सिम्पल। र साथै यसमा के भनेको छ, यसमा चाहिँ मानव अधिकारका पुस्ता। यो पुस्ता भनेको के हो भने जेनेरेसन भनेको, जेनेरेसन पहिले मानव अधिकारमा फर्स्टमा के मागेको थियो, त्यसपछि के भयो, त्यसपछि के भनेको। यो मानव अधिकारका पुस्तालाई स्वभावले चारवटा पुस्तामा ल्याएको छौँ अहिले हामीले। अहिलेसम्म हाम्रो अहिले चाहिँ हामीले प्रयोगमा आएको पुस्ता, अहिलेसम्म पुगेको पुस्तालाई हामी चारवटा पुस्ता अर्थात् फोर्थ जेनेरेसन भन्छौँ। पहिलो जेनेरेसन के भन्छ भने साथी, यो पहिलो जेनेरेसनले केही भन्दैन, यो नागरिक र राजनीतिक अधिकार भन्छ। नागरिक र राजनीतिक अधिकार, नागरिक र राजनीतिक भनेको नागरिक कुनै पनि व्यक्तिलाई नागरिक अधिकार र राजनीतिक अधिकार दिनुपर्छ भन्ने मान्यता हो। त्यो नागरिक तथा राजनीतिक अधिकारलाई नै हामी नागरिक अधिकारको चाहिँ पहिलो पुस्ता भन्छौँ, जुन यो चाहिँ 17औं तथा 18औं शताब्दीमा नै स्थापित भएको अधिकार हो। र यसलाई हामी नकारात्मक अधिकारका सूचीमा पनि राख्छौँ। नकारात्मक भनेको के हो भने यो कसैले दिइराख्नु पर्दैन, यो स्वभावैले पाइन्छ आफैले। यसका लागि राज्यले कुनै व्यवस्थापन गर्नु पर्दैन, आफै नागरिकका अधिकार राजनीतिक अधिकार आफैले लिन पाइन्छ। त्यसैले यसलाई हामी नकारात्मक अधिकार पनि भन्छौँ। अर्थात् यो भनेको के हो भन्दा नागरिक र राजनीतिक अधिकार, दुईवटा कुरा, नागरिक र राजनीतिक अधिकार हो। यो भनेको 17औं 18औं शताब्दीतिर नै स्थापित भएको, सबैभन्दा ठुलो पहिले स्थापित भएको, सबैभन्दा पहिले माग भएको कारणले गर्दा यसलाई पहिलो जेनेरेसन माग्यो। दोस्रो भनेको के हो भने आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार हो। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार हो। र यो आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारलाई हामी सकारात्मक अधिकारका नामले पनि चिन्छौँ। र यो भनेको 19औं शताब्दीमा चाहिँ स्थापित भएको, अर्थात् 19औं शताब्दीमा चाहिँ यसलाई विकास गरेको अधिकार हो। र यो अधिकार दिनका लागि राज्यले व्यवस्था गर्नुपर्छ, कानुनी व्यवस्था गर्नुपर्छ। यो स्वतः आफैले पाउने कुरा छैन। त्यसैले राज्यले यसका लागि केही न केही कठिनाइ भोग्नुपर्छ, राज्यले यसका लागि नीति नियम कानुन बनाउनुपर्छ भन्ने मान्यता छ। तेस्रो अधिकार, तेस्रो पुस्ता भनेको के हो भने शान्तिका दिगो विकासका कुरा हो। यो के हो भन्दा शान्ति तथा दिगो विकास, शान्ति, स्वस्थ वातावरण, दिगो विकासको अधिकार भनेको नागरिक भएर भइसकेपछि हामीले शान्ति पाउनुपर्छ, हामीले स्वच्छ वातावरण पाउनुपर्छ, हामीले दिगो विकासमा बस्न पाउनुपर्छ भन्ने अधिकार हो। यसलाई हामी तेस्रो पुस्ताका अधिकार भन्छौँ। यो भनेको चाहिँ 20औं शताब्दीमा चाहिँ स्थापित भएको, 20औं शताब्दीमा चाहिँ सुरुवात भएको अधिकारको रूपमा हामी यसलाई लिन सक्छौँ। त्यसैले चौथो अधिकार भनेको चाहिँ जुन हालसाल अहिले विभिन्न खालका अन्य विविध अधिकार भन्छौँ। चौथो अधिकारलाई हामी विविध अधिकार भन्छौँ, जस्तो के हो भन्दा सूचनाका हकका कुराहरू, तेस्रो लिङ्गका अधिकारका कुराहरू र विभिन्न खालका इन्टरनेट इमेलका कुराहरू, आइटीमा प्रवेश गर्न पाउने अधिकारहरू आदि इत्यादिलाई हामी के भन्छौँ त भन्दा चौथो पुस्ताका अधिकार भन्छौँ। हो, यसको कन्क्लुजन चाहिन्छ। कन्क्लुजन के हो भने मानव अधिकार मानवको जन्मसिद्ध अधिकार हो र मानव अधिकारका विभिन्न खालका जेनेरेसनहरूलाई समय सापेक्ष रूपमा विकास र विस्तार गर्दै आएको छ र प्रत्येक पहिलो पुस्तादेखि चारवटा पुस्तासम्मका अधिकारहरू नागरिकलाई प्रदान गर्नु अनिवार्य मानिन्छ, ताकि नागरिक अधिकारको हनन भएको खण्डमा अन्तर्राष्ट्रिय कानुनले नै खबरदारी गर्ने गर्दछ। सक्यो, यति मात्र जान्नुहुन्छ है। यहाँ क्वेसन 11, विद्युतीय शासनका चुनौती। सक्छौँ है हामीसँग 25 मिनट अझै छ। विद्युतीय शासनका चुनौती यो एकदम सजिलो छ। यहाँ परिचय सिधै चुनौतीमा नजाने, सिधै एकैचोटि गुटुङटुङ चुनौतीमा जाँदैन। सबभन्दा पहिले त विद्युतीय शासन के हो, विद्युतीय शासन जान्नु पर्यो। यो विद्युतीय शासन भनेको कुनै नयाँ शासन होइन, यही शासन हो। तर यही शासनमा यदि आइटीको प्रयोग गरेर विद्युतीय टुल्स, विद्युतीय एकाइ, विद्युतीय डिभाइसेसहरूको प्रयोग गरेर सञ्चालन गर्ने शासन पद्धति नै विद्युतीय शासन हो। सक्यो, त्योभन्दा बढी चाहिँ यहाँ परिचय खोजेको छैन। अब चुनौती भने त थाहा छ तपाईँलाई, मैले अघि नै भनेको चुनौती संहिताका चुनौती सिकाए जस्तै हो नि। के हो त यो, यसको चुनौती के हो? विद्युतीय शासन कायम गर्नलाई त के गरिन्छ हामीले? ऊर्जा सङ्कट छ, यो ऊर्जा सङ्कटलाई नियन्त्रण गर्नु अहिलेको ठुलो चुनौती छ। विभिन्न खालका साइबर क्राइमहरू भएका छन्, यी साइबर क्राइमहरूलाई रोक्नु हाम्रो ठुलो चुनौती छ। दक्ष जनशक्ति छैन, उच्च दक्ष जनशक्ति निर्माण गर्नु हाम्रो चुनौती छ। त्यति मात्र इन्टरनेट हाम्रो यति स्लो छ, इन्टरनेटको क्षमता विकास गर्नु हाम्रो चुनौती छ। त्यति मात्रै होइन, भनेको सबै क्षेत्रमा पुगेको छैन, सबै क्षेत्रमा यसलाई पुर्याउनु चुनौती छ। त्यति मात्रै होइन, यसले चाहिँ सबै क्षेत्रलाई चाहिँ यसको प्रभावकारिता गुणस्तरता कायम गर्नु यसको चुनौती छ। त्यति मात्र होइन, यसका लागि आधुनिक सञ्जाल छैन, आधुनिक सञ्जाल कायम गर्नु चुनौती छ। त्यति मात्रै होइन, यसका लागि चाहिँ नागरिक शिक्षा चेतनाको पाटो बढाउनु चुनौती छ। त्यति मात्रै होइन, यसको चाहिँ क्रियाकलापमा चाहिँ आधुनिकीकरण गर्नु चुनौती छ। त्यति मात्रै होइन, यो सबै ठाउँमा, सबै क्षेत्र, सबै वर्गमा चाहिँ युटिलाइजेसन गर्नका लागि वेब तथा सर्भरको मान्यता कायम गर्न चुनौती छ। त्यति मात्रै होइन, यसको प्रभावकारी वैज्ञानिक व्यवस्थित ढङ्गले अनुगमन गर्न चुनौती छ। त्यति मात्रै होइन, यो चाहिँ विद्युतीय प्रणालीमा चाहिँ सुधार ल्याउनु चुनौती छ। त्यति मात्रै होइन, आइटीमा प्रयोग, आइटीमा उल्लेख्य सुधार ल्याउनु चुनौती छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा भएका प्रविधिहरू, टेक्नोलोजीहरूलाई आत्मसात गर्नु के छ? चुनौती छ। कागजी रूपलाई चाहिँ पूर्ण रूपमा निस्तेज गर्न के छ? चुनौती छ। यसका लागि पूर्वाधारको चाहिँ व्यवस्थापन गर्नु चुनौती। यो त जति लेखिन्छ, उद्देश्य जाने पनि चुनौती लेख्न सकिन्छ, समस्या लेख्न पनि चुनौती जान सकिन्छ। उद्देश्य जान्यो भने हासिल गर्ने, समस्या जान्यो भने निराकरण गर्ने। त्यसैले यसको कन्क्लुजन के हुन सक्छ? विद्युतीय शासन एक आधुनिक अवधारणा हो। विद्युतीय शासनका विविध खाले समस्या तथा चुनौतीहरू रहेका छन्। यी समस्या तथा चुनौतीहरूलाई निराकरण गर्न सकेको खण्डमा विद्युतीय शासनले नागरिकको सर्वाङ्गीण पक्षको चाहिँ हित, उन्नति, प्रगति, समृद्धि कायम गर्न गराउन भरपुर मद्दत गर्दछ। काम खतम, एन्डिङ। क्वेसन 12, क्वेसन 12 यस क्वेसन 12मा के छ भने यो एकदम सजिलो छ। सुशासनको परिचय दिँदै यसका प्रमुख आयामहरू लेखी सदाचार प्रवर्धन गर्नका लागि राज्यले गरेका व्यवस्था हेर्नुहोस्। भनेको कति छ? 2 + 3 + 5। सबभन्दा पहिले सुशासन। यो सुशासन के भन्ने कुरा एकदम सजिलो। सुशासन के भन्दा नआत्तिनु होला। सुशासन भनेको असल शासन, विधिको शासन, पारदर्शी शासन, जवाबदेही शासन, जनताले खोजेको रोजेको चाहेको शासन भनेको सुशासन भनेको यही शासन हो, यही शासन। तर यही शासन राम्रो हुनु भनेको सुशासन भनेको कुनै नयाँ शासन, छुट्टै शासन होइन हो। त्यही भएर सुशासन भनेको के हो भने नीति मूल्य र मान्यता, विधि मूल्य र मान्यताद्वारा सञ्चालित गरेको शासन प्रणाली नै सुशासन हो। अर्थात् सुशासन भनेको नागरिकलाई केन्द्रबिन्दुमा राखी सञ्चालन गरेको शासन नै के हो त? सुशासन हो। अर्थात् राज्यका हरेक क्रियाकलापमा लोकतान्त्रिक मूल्य र मान्यता, विधि र विधानहरूलाई आत्मसात गरी सञ्चालन गरेको शासन प्रणाली तथा शासन सत्ता नै के हो त? सुशासन हो। सुशासन एउटा कुनै नयाँ शासन नभई त्यही शासन हो र त्यही शासनका समष्टिगत विषयवस्तुहरूलाई सुधार गरी नराम्रा पक्षहरूलाई अन्त्य गरी नागरिक सर्वस्वता कायम गर्ने, नागरिकका हित आवश्यकताहरू पुरा गर्ने, नागरिकलाई चाहिँ आवश्यकता पुरा गरी नागरिकलाई चाहिँ सन्तुष्टि पार्ने शासन प्रणाली नै सुशासन हो। अर्थात् सुशासन वास्तवमा लोकहितमा आधारित, जनहितमा आधारित र कानुनी हितमा आधारित तथा कानुनलाई सर्वेसर्वा मानी संविधानवादमा आधारित भएर सञ्चालन गरेको शासन पद्धति नै के हो त? सुशासन हो। सुशासनको अवधारणा चाहिँ 1990 को दशकमा सुरुवात भए तापनि त्योभन्दा पहिलेदेखि नै सुशासनका चर्चा परिचर्चाहरू हुँदै आएका थिए र नेपालमा सुशासनलाई व्यवस्थापन गर्न गराउनका लागि विश्वमा 90को दशकमा चाहिँ शुभारम्भ गरे तापनि नेपालमा 2064 सालबाट हामीले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 लाई यसलाई मूर्त रूप दिएका छौँ। सक्यो, 2 नम्बरको मात्रै छ, त्योभन्दा बढी छैन। आयाम त तपाईँलाई सिकाएको छु। आयाम भनेको के सिकाएको छु मैले? क्लासमा सबैलाई सिकाएको छु नि। आयाम भने पनि क्षेत्र भने पनि यसले खुट्टा टेक्ने, यसले पाइला टेक्ने ठाउँ कहाँ हो त भन्दा सुशासन कहाँ कहाँ चाहिन्छ? सुशासनले पाइला कहाँ कहाँ टेक्छ? सुशासनले खुट्टा कहाँ कहाँ टेक्छ भन्दा यत्र एन्ड तत्र एन्ड सर्वत्र। के हो त्यो? यत्र तत्र सर्वत्र। त्यसैले समाजमा चाहिन्छ सुशासन सामाजिक आयाम, आर्थिकमा चाहिन्छ आर्थिक आयाम, राजनीतिमा चाहिन्छ राजनीतिक आयाम, नैतिकतामा चाहिन्छ नैतिक आयाम, पूर्वाधारमा चाहिन्छ पूर्वाधारगत आयाम, जहाँ पनि यत्र तत्र सर्वत्र। तर कम्तीमा 5 वटा लेख्ने, 5 वटा। जस्तो सामाजिक आयाम भनेको समाजको हित उन्नति प्रगति समृद्धि गर्नु, समाजमा भएका अन्याय अत्याचार विकृति विसङ्गतिलाई कन्ट्रोल गर्नु, समाजमा भाइचाराको सम्बन्ध कायम गर्नु। अब आर्थिक वृद्धि रोजगारी सिर्जना गर्नु, दिगो विकास पूर्वाधार विकास गर्नु, सन्तुलित विकास गर्नु, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र चलायमान गर्नु। अब चाहिँ राजनीतिक आदर्श राजनीतिका मूल्य र मान्यतालाई आत्मसात गर्नु, स्वतन्त्र निष्पक्ष निर्वाचन कायम गर्नु भनेको राजनीतिक दम्भ घमण्डभन्दा पनि राष्ट्रिय दम्भ घमण्डमा अगाडि बढ्नु। अनि त्यसपछि आएर के भन्यो हामीले नैतिक, व्यक्तिको नैतिकता इमान्दारिता प्रवर्धन गर्नु, व्यक्तिलाई नातावाद कृपावादभन्दा टाढा राख्नु, व्यक्तिलाई व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थमा हाबी गर्नु। कतिवटा भयो। अब त्यसपछि वातावरण भनेको के हो? दिगो विकास, समावेशी विकास विकास जोड्ने, वातावरण संरक्षणका कुराहरूलाई आत्मसात गर्ने, वातावरण सम्बन्धी नीति नियम कानुनलाई प्रभावकारी ढङ्गले निर्माण गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने। अब कानुनी आयाम, कानुनी आयाममा स्वच्छ न्यायपालिका कुरा, पारदर्शी कार्यशैलीका कुराहरू, निष्पक्ष न्यायपालिका कुराहरू, न्याय सम्पादनका कुराहरू। लास्टमा अन्य लेख्न नबोल्ने, अन्य भनेको इकोलोजिकल हुनसक्छ, अन्तर्राष्ट्रिय हुनसक्छ, जति पनि लेख्न सकिन्छ। राइट, यो आयाम, आयाम भनेको सामाजिक, आर्थिक, राजनीतिक, न्यायिक, नैतिक र अन्य 5-6 वटा लेखेर अनि त्यसको बारेमा भित्र दुई तिनवटा दुई तिनवटा लेखाउने काफी। त्यही पनि 3 नम्बरको छ, त्यही पनि धेरै भइसक्यो। ओके, र साथै यसमा साथै हो सदाचार प्रवर्धन। अब सदाचार प्रवर्धन गर्न राज्यले गरेका व्यवस्था लेख भनेको छ। त्यो सदाचार भनेको के हो? त्यही सुशासन। सदाचार भनेको के हो भने भ्रष्टाचारको अपोजिट भनेको भ्रष्टाचार नहुनका लागि भनेको। त्यो सदाचार प्रवर्धन गर्न के गर्नु पर्ला भन्नु र भ्रष्टाचार नियन्त्रण गर्न के गर्नु पर्ला भने एउटै हो। सदाचार भनेको भ्रष्टाचारको अपोजिट हो है। ओके, सरले फास्ट भयो कि भन्नुभएको छ, म अलिकति यसलाई लेट गर्छु, अलिकति स्लो गर्छु ताकि हामीले 3 बजी हामीले सकाउनु पर्नेछ। एउटा खण्ड चाहिँ हाम्रो छ, ठिक छ, तैपनि बुझिरहनु भएको छ, जहाँसम्म बुझिरहनु भएको छ। ओके, म अलिकति यसलाई चाहिँ अलिकति ब्रेक लगाइदिन्छु है, अलिकति ब्रेक लगाइदिन्छु। सर प्लिज, मैले अलिक हटाउँछु हजुर, सरले अलिकति भन्नुभएको छ।
केही समय छ, 1 घन्टा बाँकी छ, 3:30 बजेसम्म सकिहाल्छ।
ए 3:30 हो र हजुर, 3 भन्ने कुरा हो कि 3:30?
3:30 बजे हो, ठिक छ।
ए म त 3 पो सम्झिरहेको। ओहो लौ सर लौ, त्यसो भने त झनै राम्रो हजुर, म त 3 सम्झेको।
हस्,
ओके
हुन्छ, हस्।
ओके, ल हामीले सुशासनलाई हामीले बुझ्यौँ होइन। सुशासन भनेको के रहेछ? असल शासन, राम्रो शासन, प्रभावकारी शासन, जनताले अपेक्षा खोजेको रोजेको चाहेको शासन, त्यो हामीले बुझ्यौँ। आयाम पनि हामीले बुझ्यौँ।
सामाजिक, आर्थिक, राजनीतिक, नैतिक, न्यायिक, अन्य। त्यहाँ हामी दुई तिनवटा लेख्छौँ, त्यो पनि हामीले सक्यौँ। र यसैमा अर्को के भन्नु त भन्दा हामीले सदाचार प्रवर्धन गर्नका लागि राज्यले गरेका व्यवस्था। अब यो सदाचार प्रवर्धन गर्नका लागि राज्यले गरेका व्यवस्था भन्नु भने पनि, सुशासन कायम गर्न राज्यले गरेको व्यवस्था भन्नु भने पनि, भ्रष्टाचार नियन्त्रण गर्न राज्यले गरेको व्यवस्था भने पनि एउटै। यो सदाचार भनेको के हो भन्दा भ्रष्टाचारको अपोजिट हो, भ्रष्टाचार हुन नदिने, सदाचार नैतिक वा इमान्दार बनाउन के गरेको छ राज्यले भनेको। यसका लागि राज्यले गरेको व्यवस्था यहाँ 5 नम्बरको दिएको कारणले गर्दा यसमा धेरै कुरा लेख्नुहोस्, संविधानका कुरा लेख्नुहोस्, नीति नियम कानुनका कुरा लेख्नुहोस्, संस्थागत कुरा लेख्नुहोस्, कार्यक्रमको कुरा लेख्नुहोस्। हो, अब सदाचार प्रवर्धन गर्न गराउनका लागि राज्यले गरेका नीतिगत तथा कानुनी व्यवस्था भनेर लेख्नुहोस्। नीतिगत तथा कानुनमा संविधान 1 नम्बरमा नेपालको संविधानको प्रस्तावनामा नै के छ? राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता गर्ने, शक्ति पृथकीकरण र शक्ति सन्तुलनलाई कायम गर्ने तथा हरेक क्षेत्रमा पारदर्शिता गर्ने, आर्थिक स्थायित्व कायम गर्ने लगायतका कुराहरू आत्मसात गरेको छ। त्यसले गर्दा व्यक्तिलाई नैतिक तथा संस्थालाई जिम्मेवार बनाएको छ। एक अर्को त्यसपछि आएर राज्यका नीति तथा कार्यक्रमले भ्रष्टाचारजन्य क्रियाकलापलाई अन्त्य गरी सुशासन कायम गर्नतिर चाहिँ अभिप्रेरित गरेको छ। दोस्रो कुरा, अनि राज्यको दायित्वले राज्यको सामाजिक उद्देश्य, आर्थिक उद्देश्य, राजनीतिक उद्देश्य र अन्तर्राष्ट्रिय उद्देश्य कायम गरेको छ। फलस्वरूप त्यसले चाहिँ सदाचारता प्रवर्धन गर्न ठुलो कोसेढुङ्गा कायम गरेको छ। त्यसपछि आएर नेपालको संविधानमा विभिन्न खालका संवैधानिक अङ्ग तथा निकायको व्यवस्था गरेको छ। फलस्वरूप त्यसले चाहिँ राज्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न तथा अनियमितता गर्ने निकायलाई चाहिँ कन्ट्रोल गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेको छ। ती हामीले संविधानका 4-5 वटा कुरा आइसक्यो। त्यसपछि आएर स्पेसल यसका लागि ऐन भ्रष्टाचार निवारण ऐन 2059 छ। भ्रष्टाचार निवारण ऐन 2059ले यसै सदाचार कायम गर्न तथा भ्रष्टाचार जन्य क्रियाकलापलाई अन्त्य गर्नका लागि आत्मसात गरेको छ। त्यसपछि आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 तथा नियमावली 2059 छ। त्यसले पनि यसैलाई चाहिँ भ्रष्टाचार हुन नदिई तथा सदाचार कायम गर्नलाई प्रभावकारिता कायम गरेको छ। त्यसै गरी हाम्रो चाहिँ सूचना हक 2064 तथा नियमावली 2065, यसले चाहिँ अनियमितता भएको खण्डमा चाहिँ सूचना सम्प्रेषण गरेर चाहिँ पारदर्शी कायम गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसपछि आएर निजामती सेवा ऐन 2049 तथा नियमावली, ताकि निजामती कर्मचारीले अनियमितता गरेको खण्डमा चाहिँ कानुनी कठघरामा ल्याउन सक्ने व्यवस्था स्थापित गरेको छ। र विभिन्न खालका चाहिँ लेखा तथा लेखा परीक्षण 2075, यसले चाहिँ आर्थिक अनुशासनहीन काम गरेको खण्डमा त्यसलाई कारवाही गर्नका लागि आधार तय गरेको छ। विभिन्न खालका संस्थागत आचरणका कुराहरू हो, वार्षिक बजेटका कुराहरू, आवधिक योजनाका कुराहरू हो, यो के हो भन्दा नीतिगत तथा संस्थागत र अन्य विभिन्न ऐन नियम तथा कानुन सक्यो। अब त्यति मात्र लेखेर भएन, 5 नम्बर छ। अब यसका लागि संस्थागत व्यवस्था, नीति तथा कानुनले मात्र भएन, संस्थागत व्यवस्थामा के हो भन्दा 1 नम्बरमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग के का लागि हो भन्दा यदि कसैले चाहिँ नराम्रो गरेको खण्डमा, कसैले भ्रष्टाचार गरेको खण्डमा त्यसलाई ल्याउने फलस्वरूप सदाचारता कायम गर्न स्थापित भएको संस्था हो। अनि संसद तथा संसदीय समिति, संसद तथा संसदीय समितिले चाहिँ अनुशासन सम्बन्धी समितिका कुरा छन्, आर्थिक पाटोसँग सम्बन्धित समिति छन्, त्यसले चाहिँ कारवाही गर्ने, खबरदारी गर्ने काम गर्छ, फलस्वरूप सदाचारता कायम गर्छ। अनि महालेखा परीक्षकको कार्यालय त्यसले चाहिँ अडिटको माध्यमबाट आर्थिक अनुशासनहीन काम गरेको छ भने त्यसलाई कारवाही गरी आर्थिक रूपमा सदाचारता कायम गर्न मद्दत गर्छ। विभिन्न किसिमका अदालतहरू भनेको जिल्ला अदालत, उच्च अदालत, विशेष अदालत, सर्वोच्च अदालत, यसले चाहिँ अन्य कमी कमजोरी गर्नेहरूलाई कानुनी कठघरामा अर्थात् न्यायसङ्गत तरिकाले कारवाही गर्न सिफारिस गरी अन्य व्यक्तिलाई चाहिँ नराम्रो काम गर्नतिर निश्चित गर्छ। अनि राजस्व अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभागले राजस्व अनियमितता भएका ढिला सुस्ती कुराको अनुसन्धान गरी, खोज अनुसन्धान गरी त्यसलाई रोक्ने काम गर्छ र विभिन्न खालका अन्य संस्थागत व्यवस्था। ल, यो पनि भयो। अब कार्यक्रमगत व्यवस्थामा के लेख्न सक्नुहुन्छ भने कार्यक्रमगत व्यवस्थामा भनेको सदाचारता प्रवर्धन गर्नका लागि नागरिक शिक्षा तथा चेतना कार्यक्रमका कुराहरू, नागरिक शिक्षा तथा चेतना कार्यक्रमका कुरा भन्यौँ एक। अर्को के हो त भन्दा विभिन्न खालका भ्रष्टाचारजन्य क्रियाकलाप रोक्नका लागि विभिन्न खालका सडक नाटकका कुराहरू, अर्को विभिन्न खालका भ्रष्टाचारजन्य क्रियाकलाप रोक्नका लागि पर्चा पम्पलेटिङका कुराहरू, अर्को विभिन्न खालका भ्रष्टाचारजन्य कुरा रोक्नका लागि विभिन्न खालका दिवसका कुराहरू, अनि भ्रष्टाचारजन्य क्रियाकलाप रोक्नका लागि विभिन्न खालका नाराहरू, करका सम्बन्धी नारा, लेखामा लेखा सम्बन्धी नारा, अनुशासन सम्बन्धी नारा हो। यति जान्यो भने त पुग्यो त, धेरै भयो नि। ओके, यति जानिसकेपछि कन्क्लुजन, यसको कन्क्लुजन तिनटै कुरा हुनुपर्छ। सुशासन पनि आएको हुनुपर्छ यहाँ, आयाम पनि आउनुपर्छ यहाँ, र गरेका व्यवस्था पनि आउनुपर्छ। तर त्यही कुरा होइन, तर सारमा कन्क्लुड हुनुपर्छ। अब सुशासन नागरिक तथा जनमैत्री शासन व्यवस्था हो। सुशासन बृहत क्षेत्र भएका कारणले गर्दा यसका आयामहरूलाई बृहत रूपमा अङ्गीकार गर्न सकिन्छ र सदाचार प्रवर्धन गर्न राज्यको एउटा प्रमुख दायित्व र नागरिकको पनि कर्तव्य हुने आउँछ। र सदाचार प्रवर्धन गर्न गराउनका लागि राज्यले विभिन्न खालका नीतिगत तथा संस्थागत व्यवस्थाहरू कायम गरेको छ। यति गर्दा गर्दै पनि अझै सदाचारको पाटो कमजोर भएको अवस्था देखिन्छ र सदाचारको अवस्था कमजोर भएका क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रहरूमा सदाचारता कायम गर्न सम्पूर्ण निकाय अर्थात् जिम्मेवार निकायले महत्त्वपूर्ण भूमिका खेल्न सकेको खण्डमा राज्यमा सदाचार प्रवर्धन हुन गई सुशासन कायम गर्न भरपुर मद्दत पुग्दछ। काम खत्तम सक्यो, राइट? ओके, हामीले खण्ड खलाई पनि के गर्यौँ, बिट मार्यौँ। हामीसँग टाइम धेरै रहेछ, तैपनि टाइम त लाग्दैन रहेछ, तपाईँहरू एन्सर क्वेसन सुन्नु पर्ला आदि इत्यादि छ। ओके, अब हामी खण्ड गमा गयौँ। अब हामी खण्ड गमा गयौँ। खण्ड ग अब जम्मा जम्मी हामीसँग 13, 14, 15, 16, 17 5वटा क्वेसन छन्। सजिलै हामी ढक्न सक्छौँ, ताकि यदि ऱ्यापिडली फास्ट गए पनि तपाईँलाई गाह्रो पक्कै पनि भएको छैन होला। किन भएको छैन भने यो हाम्रो रेकर्डेड क्लास हो, रेकर्ड हुन्छ यो, र पछि पनि तपाईँले चाहिँ सेडेपको फेसबुक पेजमा गएर पुनः हेर्न सक्नुहुन्छ, 2 चोटि 4 चोटि 10 चोटि हेर्न सक्नुहुन्छ, ताकि तपाईँले चाहिँ अहिले चाहिँ बुझ्ने कुरा बुझि नै रहनु भएको छ। अब क्वेसन नम्बर 13 क्वेसनमा 13 नम्बरमा के भन्छ भने साथी, 13मा नेपालमा लेखा प्रणालीको विकासक्रमबारे लेख। अब हेर्नुहोस्, नेपालमा, विश्वमा होइन, विश्वमा जाने हो भने त बेबिलोनबाट बिफोर क्राइस्ट 3600बाट सुरुवात भएको, त्यसपछि आएर ल्युका प्यासियोले 1494मा गरेको, त्यता जानु पर्यो। भनेको नेपालमा लेखा प्रणालीको विकासक्रम भनेको छ। अब नेपालमै पनि कति छ, धेरै छन्, तर बेसिकल्ली मुख्य कुराहरू चाहिँ जानु पर्यो। नेपालमा चाहिँ बेसिकल्ली मुख्य कुरा जस्तो चाहिँ हामीले विक्रम सम्वत हाम्रो चाहिँ 1826मा कुमारी चोक अड्डाको सुरुवात गरेको छ। त्यो कुमारी चोक अड्डाले आर्थिक प्रशासन सम्बन्धी काम गरेको थियो र 1871मा चाहिँ भीमसेन थापाको पालामा चाहिँ लाल डड्डाको सुरुवात गरेको थियो। त्यो लाल डड्डाले पनि आर्थिक कारोबार सम्बन्धी क्रियाकलाप सञ्चालन गरेको थियो। र विक्रम सम्वत चाहिँ हाम्रो 1878मा चाहिँ विभिन्न किसिमका चाहिँ मोठ ढड्डाहरूको व्यवस्था गरेको थियो। त्यसले चाहिँ विभिन्न खालका जग्गा जमिनको पाटोहरूलाई बढिरहेको थियो। 1903मा चाहिँ हाम्रो चाहिँ जङ्गबहादुरको शासनकालमा चाहिँ विभिन्न खालका चाहिँ माल अड्डाहरूको व्यवस्था गरेको थियो। त्यसले पनि माल अड्डाको अर्थात् आर्थिक कारोबारलाई प्रभावकारी ढङ्गले सञ्चालन गरेको थियो। 1905मा चाहिँ कमान्डरी किताबखानाको सुरुवात गरेको थियो। त्यसले चाहिँ कर्मचारीलाई दिने तलब भत्ताको यावत लेखाङ्कन गर्ने कुरा थियो। त्यसपछि आएर 1925मा चाहिँ कौशी तोसाखानाको स्थापना गरेको थियो। त्यसले पनि सरकारी तलब खाने, सरकारी ढुकुटीबाट तलब भत्ता खानेहरूको लेखा राख्ने काम गर्थ्यो। त्यसै गरी हाम्रो 1936मा खरिदार गुणमन्तले चाहिँ त्यसपछि आएर चाहिँ स्याह श्रेष्ठता प्रणालीको सुरुवात गरे। भले त्यो स्याह श्रेष्ठमा चाहिँ नगदी स्याह, जिन्सी स्याह, धरौटी स्याह गरेर विभिन्न खालका सेवामा परिणत गरियो। र त्यसपछि आएर चाहिँ हाम्रो 1968मा चाहिँ हाम्रो फार्म श्रेष्ठता प्रणालीको सुरुवात गर्यो। फलस्वरूप त्यसले पनि विभिन्न खालका श्रेष्ठता, विभिन्न खालका चाहिँ लेखाहरूलाई प्रभावकारी बनाउन मद्दत गर्यो। त्यसपछि आएर 2017 सालमा चाहिँ हाम्रो भुक्तानी श्रेष्ठता प्रणाली हामीले आत्मसात गर्यौँ। 2018 साल चैत्र 2 गतेबाट चाहिँ हामीले के गर्यौँ, नयाँ श्रेष्ठता प्रणालीले हामीले आत्मसात गर्यौँ। 2020 साल माघ 1 गतेबाट हामीले के गर्यौँ, जिन्सी श्रेष्ठता प्रणाली हामीले सुरुवात गर्यौँ। 2031 आर्थिक वर्ष 31-32बाट हामीले चाहिँ के गर्यौँ, राजस्व श्रेष्ठता प्रणालीलाई चाहिँ सुरुवात गर्यौँ। र आर्थिक वर्ष 44-45बाट हामीले के गर्यौँ, धरोहर श्रेष्ठता प्रणालीलाई हामीले सुरुवात गर्यौँ। र 2052-53बाट हामीले के गर्यौँ, हामीले आयोजना श्रेष्ठता प्रणालीलाई हामीले सुरुवात गर्यौँ। त्यसपछि 2066 साल मङ्सिर 1 गतेबाट हामीले के गर्यौँ, एकल खाता कोष प्रणालीलाई आत्मसात गर्यौँ। र समय समयमा हामीले लेखा सम्बन्धी फर्म फर्मेटलाई विस्तार विकास गर्दा गर्दै लेखालाई कम्प्युटर मैत्री बनाउनका लागि विभिन्न कति ल हेर्नुहोस्, मैले भनेकै कुरा आयो होला झन्डै 10, 12, 13वटा, र अझै एक्स्ट्रा पनि जान्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ, ताकि यो विकासक्रम भनेको के हो त भन्दा सुरुवात कसरी कहाँबाट भएको थियो। तर विश्वमा जाने भने बेबिलोन ईसापूर्व 2600बाट 3600बाट र त्यसपछि आएर दोहोरो श्रेष्ठ प्रणाली 1494 ल्युका प्यासोले, उनी इटालीका गणितज्ञ थिए हो, त्यसपछि आएर विकास हुँदा हुँदै अनि हामी राइट। यो गाह्रो कुरा छैन, यो भेरी सिम्पल। यसका लागि नो कन्क्लुजन, यसका लागि नो कन्क्लुजन, सिधै लेख्यो 10-12वटा बुँदा, मैले नै भने होला 10-12वटा बुँदा, यो 10-12वटा बुँदा लेख्ने त्यही नै काफी, त्यही नै सफिसियन्ट हुन्छ राइट। अर्को के भनेको छ भने साथी यहाँ चाहिँ एकल खाता कोष प्रणाली, अर्को एकल खाता कोष प्रणाली। ल एकल खाता कोष प्रणालीको परिचय दिँदै यसको महत्त्व लेखा भन्छ। एकल खाता कोष प्रणाली के हो त? यो एकल खाता कोष प्रणाली यो लेखासँग सम्बन्धित विषय हो, यो पनि लेखासँग सम्बन्धित विषय, लेखासँगै सम्बन्धित विषय। यो एकल खाता कोष भनेको के हो भने राज्यका बहुखाता प्रणालीलाई अन्त्य गरी, राज्यका धेरै खाताहरूलाई व्यवस्थापन गर्नलाई तिनी खाताहरूको अन्त्य गरी राज्यको एउटा मात्रै भुक्तानी केन्द्र राख्ने प्रणालीलाई एकल खाता कोष प्रणाली। के भने मैले भनेको राज्यको भुक्तानी केन्द्रहरू धेरै थिए, 5000 भन्दा बढी थिए पहिले। राज्यको जुन बजेट छ नि सरकारको बजेट, त्यो सरकारको बजेटलाई निकासा गर्ने तथा खर्च गर्ने मेचीदेखि महाकालीसम्म अर्थात् अहिलेका 77 पहिलेका 75वटा जिल्लामा झन्डै 5000 सङ्ख्यामा थिए खाता। ती 5000वटा सङ्ख्या खाताबाट भुक्तानी दिन्थ्यो, निकासा गरिन्थ्यो र ती खातामा कहिलेकाहीँ पैसा जम्मा भइरहेको हुन्थ्यो, कहिलेकाहीँ मिसयुज भइरहेको हुन्थ्यो, कहिलेकाहीँ कति छ भन्ने कुरा थाहा थिएन। हो त्यसैले राज्यका यी बहुखाता, राज्यका यी मल्टी खाता, राज्यका यी व्यवस्थापन गर्न कठिनाइ भएका धेरै खाताहरूको अन्त्य गरी एउटा जिल्लामा मात्र एउटा मात्र भुक्तानी केन्द्र राखी राज्यको चाहिँ निकासी प्रणालीलाई प्रभावकारी बनाउने अर्थात् राज्यको आर्थिक कारोबारलाई प्रभावकारी बनाउनका लागि अवलम्बन गरेको एउटा आधुनिक पद्धति नै के हो त भन्दा एकल खाता कोष प्रणाली अर्थात् यसलाई टिएससी ट्रेजरी सिङ्गल एकाउन्टका नामले पनि चिनिन्छ। अर्थात् यो चाहिँ अहिले एउटा जिल्लाबाट भुक्तानी गर्नका लागि एउटा मात्रै कोष तथा लेखा नियन्त्रक कार्यालयको नामबाट खाता राखी र त्यसैले चाहिँ सम्बन्धित निकाय तथा सम्बन्धित कार्यालयको चाहिँ चेकबाट भुक्तानी दिने काम कारबाही गर्दछ। र यो चाहिँ नेपाल सरकारले चाहिँ 2065 साल मङ्सिर 2065 साल माघ होला, 2065 साल माघ 15 गतेको चाहिँ मन्त्री परिषदको निर्णय अनुसार यसले चाहिँ सुरुवात गरेर चाहिँ 2066 साल मङ्सिर 1 गतेबाट हामीले भक्तपुर जिल्लाबाट चाहिँ पाइलट सर्वेको रूपमा हामीले सुरुवात गऱ्यौँ र फलस्वरूप अहिले हामीले चाहिँ प्रत्येक जिल्लामा चाहिँ अर्थात् आर्थिक वर्ष 70-71बाट चाहिँ हामीले देशभरिका प्रत्येक जिल्लामा चाहिँ हामीले यो प्रणाली लागू गऱ्यौँ। योभन्दा बढी छैन। अर्थात् यो भनेको के हो भन्दा आर्थिक अब यसका महत्त्व जान्नु पर्यो। यसका महत्त्व भनेको के हो भने सरकारका बहु खाताहरूको व्यवस्थापन गरी सिङ्गल खाता प्रणाली आत्मसात गर्नु, एउटा सरकारको कोषलाई प्रभावकारी ढङ्गले सञ्चालन परिचालन व्यवस्थापन गर्नु, अर्को अनावश्यक खाताहरूको कटौती गरी आवश्यक खाताहरूलाई मात्र राख्नु, अर्को राज्यको आर्थिक पारदर्शितालाई कायम गर्नु, अर्को राज्यको अनावश्यक थिग्रिएको स्रोत साधनको प्रभावकारी युटिलाइजेसन गर्नु, राज्यलाई अनावश्यक आर्थिक भारबाट चाहिँ बचत हो। आर्थिक भारबाट बचत भनेको के हो भने खातामै आफ्नो पैसा छ दसौँ करोड, तर यहाँ 5 करोड सरकारले ऋण लिन्छ, त्यसैले राज्यको अनावश्यक आर्थिक भारबाट चाहिँ मुक्ति दिनु, अर्थात् राज्यको कोषको प्रभावकारी ढङ्गले सञ्चालन परिचालन तथा व्यवस्थापन गर्नु, राज्यको कोषहरूलाई चाहिँ IT मैत्री बनाउनु। अहिले चाहिँ के छ भने 77 जिल्लामा भएका खाताहरू सिधै मलेनिकासँग सर्भर छ, त्यसैले राज्यको आर्थिक कारोबारलाई IT मैत्री बनाउनु र आवश्यक अनावश्यक खाताहरूमा भएको अनियन्त्रित पैसाहरूलाई चाहिँ एकरूपता कायम गर्न राज्यको ढुकुटीको सही प्रयोग परिचालन गर्नु, राज्यको वित्तीय परिचालन वित्तीय अनुशासन तथा सुशासन कायम गर्नु र लेखासँग सम्बन्धित क्रियाकलापहरूलाई चाहिँ समय सापेक्ष रूपमा सुधार गर्नु है। ठिक छ, ल ठिक छ। के भन्यो भने यसलाई फेरि एकचोटि सुन्नुहोस् है। भनेको मतलब एकल खाता कोष प्रणाली भेरी सिम्पल, नामै त एकल खाता भनेको छ, नामै एकल खाता भनेको राज्यका बहु खाता, राज्यका धेरै खाता, राज्यका मल्टी खाताहरूबाट निकासा गर्दा अनियमितता भयो र कुनै खातामा पैसा कति थन्किरहेको छ, त्यहाँ रहिरहेको अवस्था छ, मिसयुज भएको अवस्था हुनसक्छ, दुरुपयोग भएको अवस्था हुनसक्छ, प्रयोगमा नआएको हुनसक्छ। त्यो कारणले गर्दा एउटा खाता राख्ने, जसो तपाईँको भनौँ न, तपाईँका 5वटा खाता छन्, 5वटा 7वटा खाता छन्, तपाईँका 7वटा प्रदेशमा 7वटा खाता छन् र तपाईँ हुनुहुन्छ अहिले चाहिँ मानौँ 1 नम्बर प्रदेशमा हुनुहुन्छ भने अब तपाईँ 7 नम्बर प्रदेश तथा 6 नम्बर प्रदेशको पैसा लिन जानु पऱ्यो भने के गर्नुहुन्छ? गाह्रो भयो नि त, त्यहीबाट हेर्न त गाह्रो छ। त्यसैले अहिले त तपाईँले एटिएम छ भन्नुभयो, त्यो एटिएम त तपाईँको एटिएम छ, सरकारको खाता त एटिएमबाट युज गर्दैन, सरकारको खाता त निश्चित त्यही ठाउँबाट युज गर्ने हो। त्यसैले चाहिँ यी बहु खाताहरूको अन्त्य गरी एउटा मात्रै खाता राख्ने, एउटा जिल्लामा एउटा मात्र सरकारी स्पेसल व्यवस्थित खाता राख्ने काम नै एकल खाताको प्रणाली हो। र यसलाई चाहिँ नेपाल सरकारले 2065 साल माघ 15 गते के गर्यो त भन्दा मन्त्री परिषदले निर्णय गरी देशभरिमा एउटा मात्रै खाता राख्ने निर्णय गर्यो, स्वीकृति दियो र फलस्वरूप 2066 साल मङ्सिर 1 गतेबाट हामीले एकल खाता प्रणालीलाई के गर्यौँ, आत्मसात गर्यौँ। र यसको उद्देश्य भनेको के हो त भन्दा आर्थिक कारोबारलाई प्रभावकारी वैज्ञानिक व्यवस्थित बनाउनु, आर्थिक क्षेत्रमा हुने ढिलासुस्ती तथा अनियमितताको अन्त्य गर्नु, आर्थिक क्षेत्रमा चाहिँ सङ्कुचन भएको पैसा अर्थात् निष्क्रिय भएको पैसाको चलायमान गर्नु, नेपाल सरकारलाई अनावश्यक ऋणको भारबाट चाहिँ मुक्त गर्नु, त्यति मात्र होइन आर्थिक कारोबारलाई चाहिँ एमआइएस प्रणाली अर्थात् आइटीमा आबद्ध गराउनु, त्यति मात्र होइन अनावश्यक खाताहरूको चाहिँ कटौती गरी आवश्यक खाताहरू मात्र सञ्चालन गर्नु, त्यति मात्र होइन बैङ्किङ प्रणालीलाई व्यवस्थित आत्मसात गर्न मद्दत गर्नु, त्यति मात्र होइन विद्युतीय के अरे त्यति मात्र होइन आर्थिक अनुशासन तथा सुशासन कायम गर्नु। यो कुरा छँदैछ। र यो हामीसँग क्लास लिएका साथीहरूलाई चाहिँ इन डिटेलमा जानि नै सक्नु भएको छ। यो अझै पनि तपाईँहरूलाई पनि अरूलाई पनि यदि बुझ्नु भएन भने फेरि हामीले यो भिडियो फेरि पुनः हेर्न सक्नुहुन्छ। Okay right. अर्को यसको कन्क्लुजन के लेख्नु पर्यो भने कन्क्लुजन चाहिन्छ। एकल खाता कोष प्रणाली एक आधुनिक खाता प्रणाली हो। यो नेपाल सरकारले प्रयोगमा ल्याएको खाता प्रणाली मध्येको एक प्रमुख खाता प्रणाली हो। यसले बहु खाताको अन्त्य गरी एकल खाता राख्नेतिर जोड दिन्छ। यसको बहुआयामिक महत्त्व रहेको छ र एकल खाता कोष प्रणालीलाई प्रभावकारी बनाउन अझै यसलाई IT मैत्री अर्थात् यसलाई सर्भर मैत्री बनाउन सकेको खण्डमा यो अझै प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित हुन गई राज्यको आर्थिक अनुशासन कायम गर्न मूलभूत भूमिका खेल्दछ। राइट, काम खतम। ओके, क्वेसन हो। अब क्वेसन के हो? होइन हो, धरौटी श्रेष्ठ प्रणालीको परिचय दिँदै के त? धरौटी श्रेष्ठ प्रणालीको परिचय दिँदै हो त। 3 बजे भयो त नसकिँदै रहेछ नि त। ओके, मैले 3 बजे भन्ने सोचेको थिएँ, 3 बजे भयो त हाम्रो नसकिँदो रहेछ, जाँदो नै रहेछ 3:30। ओके, धरौटी श्रेष्ठ प्रणालीको परिचय दिँदै धरौटी श्रेष्ठ प्रणालीमा प्रयोग हुने मले फार्महरू हेर्नुहोस्। धरौटी श्रेष्ठ प्रणालीको परिचय दिँदै मले के अरे यसका चाहिँ धरौटी श्रेष्ठ प्रणालीमा प्रयोग हुने मले फार्म। हामीसँग क्लास लिने साथीहरूलाई मैले कसरी पढाएको थिएँ? एउटा लेखा जाने भने 6वटै लेखा जानेछ भने हो कि एउटा लेखा तपाईँलाई लेखा के भन्ने जान्ने मान्छेले धरौटी लेखा, जिन्सी लेखा, राजस्व लेखा, सरकारी लेखा, व्यावसायिक लेखा जाने हामी त्यो तरिकाले हामीले टुल्स दिएको थियौँ। एउटा मात्र मैले लेखाको परिचय लेखाउँदाखेरि त्यो लेखाले चाहिँ सरकारी लेखा, व्यावसायिक लेखा, जिन्सी लेखा, धरौटी लेखा, राजस्व लेखाको परिचय काम गरेको थियो। र एउटाको मात्रै उद्देश्य जान्दा 6वटाकै उद्देश्यको काम गरेको थियो। एउटाको चाहिँ उद्देश्य लेख्दा चाहिँ 11वटा प्रश्न हुँदाखेरि 66वटा प्रश्नको उत्तर मात्र 10वटा बुँदाले हामीले रिप्रेजेन्ट गरेका थियौँ। यो तपाईँहरूलाई थाहा छ, पढिरहेका साथीहरूलाई थाहा छ। ताकि अब धरौटी श्रेष्ठ के भन्ने कुरा थाहा छ। सबभन्दा पहिले अब यहाँ त भन्नु पऱ्यो अहिले धरौटी श्रेष्ठ कति लेख्ने त? यहाँ 2 नम्बरको छ, आधी पेजभन्दा कम लेख्ने। यसको महत्त्व कति लेख्ने? होइन, कति छ? 2 + 3 छ होइन। यसको परिचय आधी पेजभन्दा कम लेख्ने र त्यसपछि आएर आधी पेजभन्दा बढीमा के लेख्ने? यसका 8वटा चाहिँ मले फार्मर छन्, 8वटा मले फार्मर ठ्याक्कै घोक्ने, गुटुङ टुङ घोक्ने। अब धरौटी श्रेष्ठ प्रणाली भनेको छ। सबभन्दा पहिला धरौटी भनेको के? धरौटी भनेको के हो? तपाईँलाई थाहा भएकै छ। के हो धरौटी भनेको के हो भने कुनै कामको टुङ्गो नलागुन्जेलसम्म सुरक्षण तथा संरक्षण बापत राखेको मनी तथा मनीको सट्टामा राखेको सम्पत्तिलाई नै धरौटी भनिन्छ। तर तपाईँलाई धरौटी जान्नुपर्ने आवश्यक चाहिँ होइन। धरौटी यहाँ लेख्ने होइन, तपाईँले सिधै धरौटी श्रेष्ठ लेख्ने हो। धरौटी रकममा एकरूपता, प्रभावकारिता, गुणस्तरता कायम गर्न गराउनका लागि गरिने लेखाङ्कन पद्धति नै धरौटी श्रेष्ठ हो भनेको छ। यो धरौटी श्रेष्ठ भनेको धरौटी लेखा। तर मैले तपाईँलाई जानकारी होस्, सजिलो होस् भनेर मैले एक लाइन धरौटी भने, धरौटी भनेको के हो भने कुनै पनि कामको टुङ्गो नलागुन्जेलसम्मका लागि सुरक्षण तथा संरक्षण बापत राखेको सम्पत्ति तथा के अरे पैसा तथा पैसाको सट्टामा भएको सम्पत्तिलाई नै धरौटी भन्छौँ। र यही धरौटी रकम तथा सम्पत्तिको प्रभावकारी ढङ्गले लेखाङ्कन गर्ने कार्य नै धरौटी श्रेष्ठता तथा धरौटी लेखा हो। धरौटी श्रेष्ठता प्रणालीलाई हामी धरौटी लेखा प्रणालीका नामले पनि चिन्दछौँ। र धरौटी श्रेष्ठता भनेको चाहिँ वास्तवमा धरौटी कारोबारमा एकरूपता, प्रभावकारिता, गुणस्तरता कायम गरी धरौटी सम्बन्धी प्रभावकारी रिपोर्ट बनाउने तथा धरौटीमा अनुशासन कायम गर्न गराउनका लागि आत्मसात गरेको लेखा प्रणाली नै के हो त भन्दा धरौटी श्रेष्ठता प्रणाली हो। अर्थात् धरौटी श्रेष्ठता प्रणालीले धरौटीको वास्तविक के गर्छ, क्रियाकलापलाई पारदर्शी, वैज्ञानिक र व्यवस्थित बनाई यसले चाहिँ धरौटी रकम तथा सम्पत्तिमा हिनामिना हुनबाट यसले रोक्छ। र नेपाल सरकारले चाहिँ यो कहिले धरौटी संस्था आर्थिक वर्ष 44-45बाट चाहिँ धरौटी संस्था प्रणालीलाई आत्मसात गर्दै आएको हो। यो भनेर चाहिँ यति जान्नुभयो भने काम खत्म है, यो त्यति जान्ने। अब यसमा चाहिँ यतिखेर 2 नम्बरको छ, योभन्दा बढी छैन। अब नेपालमा धरौटी संस्था सम्बन्धी प्रयोग भएका मलेफा नम्बर भनेको छ, त्यो तपाईँले चाहिँ मलेफा नम्बर कति 601देखि 608 हामीले पढ्दाखेरि पनि भनेको थियौँ नि अस्ति होइन, कति भनेको थियौँ 601देखि कति 608सम्म, 8वटा मलेफा नम्बर छ यहाँ, 601देखि 608सम्म छन्। त्यो नाम प्लस मलेफा जान्ने। जस्तो एकमा के भनेको छ, व्यक्तिगत धरौटी खाता छ, व्यक्तिगत धरौटी खाता 601 जान्नु पर्यो। अनि अर्को चाहिँ गोसोरा धरौटी खाता छ, त्यो गोसोरा धरौटी खाता पनि जान्नु पर्यो। त्यसलाई के जान्नु पर्यो भने त्यसलाई 602 जान्नु पर्यो, भनेको त्यसको चाहिँ के त भन्दा नाम। अर्को चाहिँ के भनेको छ, धरौटीको बैंक नगदी किताब खाता भनेको छ, त्यो सिधै 600 कति हुन्छ अब 3 होला। त्यसपछि आएर अर्को भनेको छ बैंक प्रत्याभूति भनेको छ, त्यो कति होला बैंक प्रत्याभूतिको अभिलेख खाता, त्यो अब 600 कति होला 4 होला। अर्को भनेको छ सरकारी निकायको अन्य राखेको चाहिँ के भनेको छ धरौटी खाता, के भन्नु त हामीले सरकारी निकायले अन्य निकाय, सरकारी निकायमा अन्य निकायले राखेको धरौटी खाता भनेको छ, त्यो हाम्रो कति भयो स्वभावले 5 हो। अनि चाहिँ सरकारी निकायले अन्य निकायमा राखेको धरौटी गोसरा खाता भनेको छ, त्यो चाहिँ कति भयो अब सो अहिले 6वटा भयो, 6 भयो। त्यसपछि आएर धरौटीको वित्तीय विवरण भनेको छ, त्यो 600 कति हो 8 7 भयो। अनि सरकारद्वारा दिएको प्रत्याभूतिको अभिलेख खाता भनेको छ, त्यो चाहिँ कति हो त 608 हो। यो घोक्ने, यो घोक्ने किताबमा छँदैछ, किताबमा प्रष्ट ढङ्गले राखिदिएको छ, किताबमा प्रष्ट ढङ्गले राखिदिएको छ, मैले आनन्दले राखिदिएको छु, पढ्ने है। ओके ओके, यो चाहिँ आनन्दले पढ्ने है, यो पढ्ने। यसका लागि नो कन्क्लुजन, नो व्याख्या, नो विषय, मात्र नाम, मात्र के नाम मात्र। 8वटा मलेपफा नम्बरको नाम प्लस मलेफा नम्बर 601, 602, 603, 604, 605, 607, 608, यो आनन्दले जाने, राइट, यो कुरा सक्नुहुन्छ। अर्को छ अब यहाँ, अर्को के छ, दोहोरो कर मुक्ति सम्झौताको परिचय दिँदै, हेर्नुहोस् है यहाँ, दोहोरो कर मुक्ति सम्झौताको परिचय दिँदै नेपालले हालसम्म दोहोरो कर मुक्ति सम्झौता गरेका राष्ट्रहरू कुन कुन हुन् लेख, 2 + 3 5, यो तपाईँलाई थाहा छ। सबभन्दा पहिले दोहोरो कर मुक्ति सम्झौता जान्ने, सबभन्दा पहिले एट फर्स्ट दोहोरो कर मुक्ति सम्झौता, दोहोरो कर मुक्ति सम्झौता जानिसकेपछि अनि 11वटा देश छन् त्यो जान्ने। 11वटा देश भनेर त थाहा छ नि, सूत्रै थाहा होला नि, भा न था श्रीमौ अपाची दाकाबम भनेर हामीले क्लासमा सूत्रमै भनेका छौँ नि, भा न था श्रीमौ अपाची दाकाबम, त्यो त हामीलाई थाहा छ। त्यसैले अब सबभन्दा पहिले यो दोहोरो कर मुक्ति सम्झौता जान्नु के रहेछ यो दोहोरो कर मुक्ति सम्झौता। यो वास्तवमा गाह्रो छैन साथी, दोहोरो कर नामै हेर्नुहोस्, दोहोरो कर मुक्ति भनेको के हो भने एउटै आयमा एक पटक भन्दा बढी पटक कर नलागोस् भन्ने हेतुले दुई देशबीच भएको कर सम्बन्धी सम्झौतालाई नै दोहोरो कर मुक्ति सम्झौता भनिन्छ। ल हेर्नुहोस् के भने मैले, के भने त, एउटै आयमा एक पटक भन्दा बढी पटक कर नलागोस् भन्ने हेतुले दुई देशबीच भएको कर सम्बन्धी सम्झौतालाई दोहोरो कर मुक्ति सम्झौता। उदाहरणको लागि सुन्नुहोस्, पहिले उदाहरण दिन्छु म। जस्तो नेपालका दाजुभाइ तथा दिदीबहिनी कोरियामा गएका छन्, अब कोरियामा उनले कमाउँछन्, उनले महिनामा 20,000 20 लाख कमाउँछ, 20 लाख कमाउँदा कोरियामा त कर तिर्नुपर्छ, पर्छ, अनिवार्य कर तिर्नुपर्छ। त्यहाँ कर तिरिसकेपछि 20 लाखको उसले उता चाहिँ मानौ 10% 20% कर तिर्यो, 20 लाखको 20% कर तिर्यो, अर्थात् त 10% कर तिर्यो, 10% 20 लाखको कर तिर्यो भने त बिचरा 2 लाख त कर तिर्यो। अब उसको रह्यो कति 18 लाख, त्यो 18 लाखको के गर्छ नेपाल पठाउँछ। अनि नेपालमा हामीले फेरि उसलाई पुनः कर लगायो भने के हुन्छ, उसलाई त डबल मार पऱ्यो नि हो। र अनि हामीले के गर्यो भने कोरियासँग, एक कोरिया दाजु मेरो मान्छे तेरो देशमा आयो भने त कर लैजा म लिँदिनँ, तेरो मान्छे मेरो देशमा आएर कमाउँछ भने म कर लिन्छु त नलैजा, हामीले यसरी सम्झौता गराउनु हुन्छ, ओके डन भनेर चाहिँ हस् डन भनेर चाहिँ दुईटा देशले के गर्यो सम्झौता गर्यो। हो यही सम्झौता के हो त दोहोरो कर मुक्ति सम्झौता। त्यसैले एउटै आयमा एउटै इन्कममा एक पटक भन्दा बढी पटक कर नलागोस् भन्ने हेतुले दुई देशबीच भएको कर सम्बन्धी सम्झौतालाई के भनिन्छ दोहोरो कर मुक्ति सम्झौता भनिन्छ। अर्थात् यो दोहोरो कर मुक्ति सम्झौताले एउटै आयमा दुई पटक कर लाग्नबाट के गर्छ बचाउने काम गर्दछ। अर्थात् यसलाई हामी के भन्छौँ भने डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट, DTAA का नामले पनि चिन्छौँ। यसलाई हामी DTAA double tax avoidance एग्रिमेन्टका नामले पनि चिन्छौँ। र यो सम्बन्धी व्यवस्था नेपालको आयकर ऐन 2058 को दफा 53 मा चाहिँ प्रष्ट ढङ्गले राखेको छ। नेपालको आयकर ऐन 2058 को दफा 53 मा यो सम्बन्धी व्यवस्था गरेको छ। र नेपालले हालसम्म चाहिँ 11वटा देशसँग चाहिँ कतिवटा 11वटा देशसँग चाहिँ दोहोरो कर मुक्ति सम्झौता गरेको छ। त्यो निम्न छन् भनेर चाहिँ सूत्र भा न था श्री मौ अ पा ची द क ब। के? भा न था श्री मौ अ पा ची द क ब। यो त भनिराख्नै पर्दैन होला। भा भने के हो? भारत हो। न भने के हो? नर्वे हो। था भने के हो? थाइल्यान्ड हो, थाइल्यान्ड। श्री भने के हो? श्रीलङ्का हो। भा न था श्री मौ भने के हो? मौरिसस हो। अ भने के हो? अस्ट्रिया हो। पा भने के हो? पाकिस्तान हो। अ पा ची भनेको के हो? चीन हो। द भनेको दक्षिण कोरिया हो। क भनेको कतार हो। बम भनेको बङ्गलादेश हो। र यो चाहिँ सबभन्दा पहिले हामीले भारतसँग गरेका छौँ भने सबभन्दा अन्तिममा चाहिँ हामीले बङ्गलादेशसँग गरेका छौँ। राइट, काम खतम। यसका लागि नो कन्क्लुजन, नो कन्क्लुजन मात्रै। Okay, last one question. अब हामीलाई धेरै रिलिफ हो, हामीले धेरैभन्दा धेरै छलफल गरिसक्यौँ है। हामीले छलफल गऱ्यौँ नि, छलफल गऱ्यौँ हामी ठिक 1.5 घन्टा, हामी 1.5 घन्टा हामी कराइसक्यौँ, हामी 1.5 घन्टासम्म कराइसक्यौँ। 1:30बाट हामी 3, 1.5 घन्टा हामी कराइसक्यौँ रफ्तारमा, रफ्तारमा। ओके, अब हाम्रो एउटा मात्रै क्वेसन छ, यो भेरी सिम्पल। यो प्रदेश सेवाको परिचय दिँदै यसको महत्त्व, कमजोरी र कमी कमजोरी सुधारका उपाय लेख्नुहोस्। ल, हामीले क्लासमा पढ्ने साथीहरूलाई हामीले भर्खरै पढाएको थियौँ, हिजो अस्ति 2-3 दिन अगाडि पढाएको थियौँ होइन? क्लासमा पढ्ने साथीहरूलाई हामीले क्लासमा चाहिँ हिजो चाहिँ अस्ति पढाएको थियौँ, त्यो थाहा ततै होला तपाईँहरूलाई। प्रदेश सेवा, यहाँ प्रदेश सेवा भन्दा तपाईँहरूलाई एकदम थाहा छ, गुटुङटुङ आउँछ। पढेका साथीहरूलाई गुटुङटुङ आउँछ, अहिले क्लास लिइरहनु भएको छ जसले उहाँलाई गुटुङटुङ आउँछ, तर नपढेका साथीहरूलाई कन्फ्युजन हुनसक्छ। प्रदेश सेवाको परिचय दिँदै भनेको छ, 2 नम्बर 4 नम्बरको भनेको छ। यो प्रदेश सेवा भने धेरैलाई कन्फ्युजन हुनसक्छ। यो प्रदेश सेवा भनेको प्रदेशबाट दिने शिक्षा, स्वास्थ्य, यातायात भन्छ, होइन। प्रदेश सेवा भनेको चाहिँ यो नेपालको निजामती सेवाको च्याप्टरबाट सोधेको क्वेसन हो। निजामती सँगसँगै प्रदेश सेवा र स्थानीय सेवा भनेर राखेको छु त्यहाँ। यो पोहोर सालदेखि थपेको सिलेबस हो, ताकि यो पहिले थिएन। यो प्रदेश सेवा भनेको धेरैले के बुझ्नुहुन्छ भने प्रदेशबाट दिने शिक्षा, प्रदेशबाट दिने विद्युत, प्रदेशबाट दिने यातायात सेवा, नट त्यो होइन। प्रदेश सेवा भनेको त्यो होइन। प्रदेश सेवा भनेको हो के त भन्दा प्रदेश सरकारको तर्फबाट प्रदेशभित्रका नागरिकहरूलाई सेवा प्रवाह गर्न गराउनका लागि स्थापित भएको कर्मचारीको समष्टिलाई के भन्छौँ त हामी? प्रदेश सेवाका नामले भन्छौँ। त्यो प्रदेश सेवा भनेको कर्मचारी हो। प्रदेश जस्तो निजामती सेवा भनेको कर्मचारी हो नि, त्यसै गरी प्रदेश सेवा भनेको प्रदेशको कर्मचारी भनेको के भन्नु मैले? प्रदेशको तर्फबाट अर्थात् प्रदेश सरकारको तर्फबाट प्रदेशभित्रका नागरिकहरूलाई सार्वजनिक सेवा प्रदान गर्न गराउनका लागि स्थापित भएको संयन्त्र नै के हो? प्रदेश सेवा हो। अर्थात् प्रदेश सेवा भनेको प्रदेशका नीति निर्माण कार्यान्वयन, नीति निर्माण गर्न सहयोगी भूमिका खेल्ने र नीति कार्यान्वयन गर्न गराउनका लागि स्थापित गरेको वैधानिकता प्राप्त संयन्त्र नै के हो? प्रदेश सेवा हो। अर्थात् प्रदेश सेवा भनेको हाम्रो समावेश के भनेको छ जस्तै हाम्रो चाहिँ समायोजन ऐन 2075 अनुसार खटाइ गएका, त्यसपछि आएर प्रदेश लोकसेवाबाट चाहिँ नयाँ नियुक्ति तथा भर्ना गरिएका र राज्यको अन्य कानुनले चाहिँ प्रदेश मातहतमा रही काम कारवाही गर्ने भनी तोकिएका समष्टिगत कर्मचारीहरूको समष्टिलाई हामी प्रदेश सेवाका नामले चिन्छौँ। प्रदेश सेवा भनेको प्रदेशको निजामती पनि हो, प्रदेशको प्रहरी पनि हो, प्रदेशको संस्थानका कर्मचारी पनि हो र प्रदेशमा रहेका अन्य समुच्च कर्मचारीहरूको समष्टिलाई हामी के भन्छौँ त? प्रदेश सेवाका नामले चिन्दछौँ। सक्यो होइन? अब प्रदेश सेवा भने के रहेछ? प्रदेशबाट दिने शिक्षा, स्वास्थ्य, यातायात होइन रहेछ। त्यो शिक्षा, स्वास्थ्य, यातायात दिनका लागि त्यहाँ गठन भएको जुन कर्मचारीको वृत्त छ त्यसैलाई हामी प्रदेश सेवा भनेको। यसमा नझुक्किने। अब प्रदेश सेवा जाने मान्छेले स्थानीय सेवा पनि जान्छ गुटुङटुङ, राइट? यो भयो। अनि के भनेको छ यहाँ? अब यसको महत्त्व भनेको छ, प्रदेश सेवाको महत्त्व गुटुङटुङ। प्रदेश सेवाको महत्त्व लेख भन्दा कुन्नी भन्ने कुरा छ। के हो यसको महत्त्व? प्रदेशमा सार्वजनिक प्रशासन सञ्चालन गर्नु, प्रदेशको क्षेत्रबाट तर्फबाट नागरिकलाई सेवा सुविधा प्रदान गर्नु, प्रदेशमा भएका समस्याहरू समाधान गर्नु, प्रदेशमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नु, प्रदेशमा स्रोत साधनको सही व्यवस्थापन गर्नु, प्रदेशका नागरिकहरूको आवश्यकता परिपूर्ति गर्नु, प्रदेश र केन्द्र सरकार बीचको समन्वय कायम गर्नु, प्रदेश र स्थानीय सरकार बीचको सम्बन्ध समन्वय कायम गर्नु, यही न प्रदेशको चाहिँ स्रोत साधनको संरक्षण समर्थन गर्नु, प्रदेशका नीति निर्माण गर्न मद्दत पुर्याउनु, प्रदेशका नीति कार्यान्वयन गर्न मुख्य भूमिका खेल्नु। ए यो कुरा नि भन्ने कुरा हुन्छ। त्यो त्यहाँको कर्मचारीको भूमिका भने के गर्छ त्यहाँको कर्मचारीले? प्रदेशको कर्मचारीले के गर्छ? निजामती कर्मचारीको भूमिका जाने जस्तै हो। निजामतीको भन्दा एज अ होल टोटललाई जोड्छौँ भने त्यहाँ चाहिँ प्रदेश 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 भन्छौँ। त्यसैले प्रदेशको बजेट निर्माण गर्ला, प्रदेशको बजेट कार्यान्वयन गर्ला, प्रदेशका नीति नियम कानुन कार्यान्वयन गर्ला, प्रदेशका नागरिकका आवश्यकता परिपूर्ति गर्ला, प्रदेशको तर्फबाट सेवा सर्भिस डेलिभरी गर्ला, प्रदेश र माथि केन्द्र बीचको समन्वय काम गर्ला, प्रदेश र स्थानीय बीचको समन्वय काम गर्ला, प्रदेशमा चाहिँ दिएका अधिकारहरूको प्रयोग गर्ला, प्रदेशमा चाहिँ स्रोत साधनको परिचालन गर्ला, यही न? ओके, यो हामीले त्यसको आप महत्त्व पनि जान्यौँ। अब कमजोरी, कमजोरी त भेरी सिम्पल। कमजोरी जान्ने त हामीसँग सूत्रै छ नि। के हो कमजोरी जान्ने सूत्र? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने त्यो हुनु एक, गुणहरूलाई उल्ट्याउने दुई, लक्ष्य उद्देश्यलाई उल्ट्याउने तिन, र त्यसपछि अर्को के भनेको थिएँ? अर्को के भनेको थिएँ? नीति, संस्था, व्यक्ति, प्रक्रिया, स्रोत साधन। यी पाँचवटा सम्झनुहोस्। भनेको प्रदेश सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्नका लागि नीतिको अभाव छ, कानुनै छैन, जन्मेकै छैन, कानुनै छैन, कानुन छैन, अन्य कानुनले चलाइरहेको छ। त्यसैले प्रदेश सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्न गराउनका लागि आधुनिक वैज्ञानिक व्यवस्थित नीतिको अभाव एक, र भएका मोरलेस नीतिहरूको पनि प्रभावकारी कार्यान्वयन दुई, प्रदेश सेवा सञ्चालन गर्ने संस्थाका संयन्त्र कमजोर हुनु, प्रदेश सेवा सञ्चालनका लागि जिम्मेवार पाएको व्यक्तिमा नेतृत्व प्रभावकारी नहुनु, प्रदेश सेवा भ्रष्टाचारमा लिप्त अर्थात् अनियमितता ढिला सुस्तीमा लिप्त हुनु, प्रदेश सेवाको प्रभावकारी वैज्ञानिक व्यवस्थित अनुगमन नहुनु, प्रदेश सेवाको चाहिँ उत्प्रेरणा र मनोबलको मान्यतालाई उत्प्रेरणा र मनोबलको क्षेत्रलाई राज्यले महत्त्व नदिनु, प्रदेश सेवाको वृद्धि विकासको अवस्था खाका निर्धारण नगरिनु, यही होइन 2 नम्बरको लागि त्यो भन्दा उनकै र समस्या जानु भने समस्या समाधानको उपाय त्यसैलाई उठाउने, प्रदेश सेवा सञ्चालन गर्न गराउनका लागि वैज्ञानिक व्यवस्थित र वस्तुनिष्ठ नीतिको निर्माण गरी कार्यान्वयन गर्ने। एक, प्रदेश सेवाको चाहिँ सञ्चालन गर्ने संस्थाका संयन्त्र सबल बनाउने, प्रदेश सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नलाई प्रदेश सेवाभित्रका कर्मचारीको उत्प्रेरणा र मनोबलको पक्षपाटो बढाउने, उनीहरूको वृद्धि विकासलाई चाहिँ सुनिश्चित गर्ने, उनीहरूलाई चाहिँ नियम कानुनमा आत्मसात गर्न गराउनका लागि नैतिकताको पाठ सिकाउने, व्यक्तिहरूमा चाहिँ इमान्दारिता नैतिकता प्रवर्धन गर्न गराउने र राज्यले गरेका नीति नियम तथा कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न निर्देशन गर्ने, समष्टिगत रूपमा चाहिँ नैतिक जिम्मेवारी कायम गरी सुशासन कायम गर्न मद्दत गराउने। यो त सामान्य छ। ओके, यसमा तपाईँलाई कन्फ्युजन अरू त केही छैन। म समस्या र समस्या समाधानको उपाय त एकदम रेडिमेड, मैले तपाईँलाई रेडिमेडै उत्तर दिइसकेको छु। चारवटा तरिकाबाट समस्या जानेछ, चारवटा तरिकाबाट समस्या समाधानको उपाय जानेछ, यो हामीले क्लासमा धेरै भनिसकेका छौँ, यसमा नो प्रब्लम। र यो कुरा प्रदेश सेवा भने के रहेछ भने प्रदेशबाट डेलिभर गरेको सेवाको डल्लो होइन कि त्यो सेवाको डल्लो दिनका लागि स्थापित भएको कर्मचारी प्रदेश सेवा। सुन्नुहोस्, प्रदेशबाट सेवा प्रदान गर्नका लागि स्थापित भएको सेवाको डल्लो प्रदेश सेवा होइन कि त्यो डल्लो दिनका लागि बनेको कर्मचारीको वृत्त के हो त भन्दा प्रदेश सेवा, ताकि प्रदेशबाट प्रदेशका नागरिकलाई, प्रदेशका कर्मचारीलाई, के अरे प्रदेशका नागरिकलाई, प्रदेशका जनतालाई सेवा सुविधा दिने, शान्ति सुव्यवस्था कायम गर्ने, देशको समावेशी सन्तुलित विकास गर्ने, राइट। ओके, हो, यसको कन्क्लुजन अनिवार्य चाहिन्छ। कन्क्लुजन लेख्दा प्रदेश सेवा पनि आओस्, महत्त्व पनि आओस्, कमी कमजोरी पनि आओस्, सुधारका उपाय पनि आओस्, सबै आउनुपर्छ, सबै, बरु आधी आधी लाइन आओस्, सबै आउनुपर्छ। प्रदेश सेवा प्रदेशको स्थायी सरकार हो। ल हेर्नुहोस्, अब म के भन्दैछु, प्रदेश सेवा प्रदेशको स्थायी सरकार हो। माथिका कुरा नदोहोऱ्योस् भनेको थिएँ नि, त्यही भएर प्रदेश सेवा प्रदेशको स्थायी सरकार हो। प्रदेश सेवाको बहुआयामिक महत्त्व रहेको छ। प्रदेश सेवाका विविध खाले समस्याहरू तथा कमी कमजोरीहरू रहेका छन्। मूलभूत रूपमा चाहिँ प्रदेश सेवालाई प्रभावकारी गराउने कानुनको अभाव रहेको छ र अन्य विविध खाले समस्या तथा चुनौतीहरूको समाधान गर्न गराउनका लागि राज्यले प्रभावकारी अध्ययन, विश्लेषण तथा मूल्याङ्कन गरी ती समस्याहरू समाधान गर्न सकेको खण्डमा प्रदेश सेवालाई चुस्त दुरुस्त वैज्ञानिक र व्यवस्थित बनाई प्रदेश सेवा प्रदेशभित्रका प्रदेश सरकारभित्रका काम कारबाहीलाई चुस्त दुरुस्त बनाई प्रदेशमा सुशासन कायम गर्न गराउन भरपुर मद्दत पुग्दछ भनौँ भने काम खत्तम। ओके, लौ साथी, हामीले चाहिँ 1.5 घन्टा भन्दा प्लस हामीले एकहोरो तरिकाले रफ्तारले मैले कराएँ र यो कराएका कुराहरू तपाईँले मनन गर्नुभयो होला भन्ने आशा लिएको छु। यति रफ्तारमा जाँदा त हामीलाई 1.5 घन्टा लाग्यो भने तपाईँका कुरा सुन्नका लागि पनि हामीले टाइममा सक्यौँ, एकदम राम्रो। त्यसैले यो कुरा यदि कसैलाई सुन्न फेरि मन लागेको छ भने सेनेट नेपालको फेसबुक पेजमा रेकर्डेड छ, त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ मजाले हेर्न सक्नुहुन्छ, ताकि फेरि 2 पटक 3 पटक 4 पटक पनि हेर्न सकिन्छ। तर चाहिँ अर्को कुरा, यो क्वेसनहरू मात्र हेर्ने, फिडब्याक मात्र सुन्ने होइन, त्यो घरमा लेखेको हुनुपर्छ। अझै हामीले त के भनेका थियौँ अघि, जसले लेखेको छ त्यसलाई मात्र हामी बसाल्ने, यहाँ फिडब्याक क्लासमा अरूलाई बस्न नदिने पनि भनेका थियौँ हामीले, ताकि हामीले यहाँ भिडियो अन गरेर कपी खै भन्ने भनेका थियौँ, तर भलै हामीले गरेनौँ। अब त्यो तपाईँहरूमाथि विश्वास गरेर सबैले लेख्नुभयो होला भन्ने हामीले चाहिँ आशा भरोसा विश्वास लिएर, ओके, यो मैले मेरो तर्फबाट भन्ने कुरा भयो। ओके, अब तपाईँहरूबाट चाहिँ तपाईँका कुरा सुन्छु, तपाईँहरूका कुरा सुन्छु। सामान्य कुरा छन् भने मैले टाइम दिँदैन, पढ्नुहोस् भन्छु मैले, र अलिकति जटिल खालका कुरा छन् भने मैले त्यसको उत्तर दिनेतिर प्रयास गर्छु। अब यिनै विषयवस्तुमा रहेर अब तपाईँहरूको चाहिँ कुराहरू केही छन् भने मैले सुन्छु। मैले सरलाई रिक्वेस्ट गरेँ, सर माधव सर नमस्कार हजुर, एकचोटि अनम्युट। ओके गरिसक्नु भएको छ। ओके, ल अब तपाईँहरूका प्रश्नका कुरा ल सोध्नुहोस्, तपाईँहरूलाई केही
सर नमस्कार।
मैले नानी तिमीले के भनिरहेको छौ? नमस्कार, मैले सुनिरहेको छैन, तपाईँले भनेको कुरा सही सुनिरहेको छैन, फेरि भन्नुहोस्। एकैछिन Please please भन्नुहोस्, भन्नुहोस् प्लिज।
Excuse me sir.
सर भेटाउनु पारेन।
अब तपाईँले सोध्न सक्नुहुन्छ, सरले त्यहाँ स्क्रिनमा राखिसक्नु भएको छ। नासु खरदार प्रथम पत्र सोमबार 6:30 बजे, नासु द्वितीय पत्र आइतबार बेलुका 5:30 बजे, नासु तृतीय पत्र प्रशासन आइतबार राति 8 बजे, खरिदार द्वितीय पत्र चाहिँ आइतबार दिउँसो 3 बजे, तृतीय पत्र आइतबार बिहान 6:30 बजे।
सर.
त्यो पनि पढ्नेहरूलाई पढिरहेका साथीहरूलाई थाहा छ, एकदमै थाहा छ। त्यो अब कोही पढ्न चाहनेहरूलाई पनि हाम्रो भोलिदेखि नै यो हामी क्लास रनअप भइरहेको अवस्था छ। ओके, ल प्लिज तपाईँहरूको अब जिज्ञासा भन्नुहोस्।
नमस्ते सर।
नमस्कार हजुर, नमस्कार नमस्कार।
Excuse me sir.
ए सर, यो योजनाको महत्त्वपूर्ण पक्ष भन्नाले कुन कुन पक्षलाई समेट्छ सर?
यस योजनाको महत्त्वपूर्ण पक्ष भने यो भलै हाम्रो आजको विषयवस्तु होइन, आजको वस्तु हो त होइन, तर पनि योजनाका महत्त्वपूर्ण पक्ष भने के हुन सक्छ? कुनै पनि चिजका महत्त्वपूर्ण पक्ष, योजनाको महत्त्वपूर्ण पक्ष भने के हो? त्यसको लक्ष्य के महत्त्वपूर्ण पक्ष हो, उद्देश्य के हो त्यो पनि महत्त्वपूर्ण पक्ष हो, रणनीति के हो त्यो पनि महत्त्वपूर्ण पक्ष हो, लक्ष्य के हो त्यो पनि महत्त्वपूर्ण पक्ष हो, रणनीतिहरू के हुन् त्यो पनि महत्त्वपूर्ण कार्यनीति भनेको महत्त्वपूर्ण पक्ष भनेको के हो भन्दा सम्पूर्ण त्यसको यत्र तत्र सर्वत्र अलराउन्ड क्षेत्र त्यो भनेको राइट। Okay, next please.
Sir, प्रदेश सरकार भन्यो भने चाहिँ
sir यो
हजुर,
प्रदेश सेवा भन्यो, त्यहाँ प्रदेश सरकार भन्यो भने चाहिँ?
यस प्रदेश सरकार भन्यो भने हामीले आज प्रदेश सरकारको हामीसँग क्वेसन छैन, भलै हामीले अर्को दिन हामीले प्रदेश सरकारको बारेमा हामीले छलफल गरेका छौँ। त्यो तपाईँले चाहिँ अर्को दिन मैले स्थानीय सरकारको एउटा क्वेसन होला हाम्रो अर्को दिनको अघिल्लो दिनको त्यहाँ हेर्न सक्नुहुन्छ। तर अब सरकार भने के हो भने प्रदेश सरकार भने सुन्नुहोस्, प्रदेश सरकार भनेको केन्द्रीय सरकार जान्नुहुन्छ भने प्रदेश सरकार जान्नुहुन्छ। प्रदेश सरकार भनेको प्रदेशलाई प्रभावकारी ढङ्गले सञ्चालन परिचालन तथा व्यवस्थापन गर्न गराउनका लागि संविधान तथा कानुनद्वारा स्थापित भएको वैधानिकता प्राप्त संयन्त्र के हो? प्रदेश सरकार हो। प्रदेश सरकारलाई सङ्कुचित अर्थमा प्रदेशको कार्यपालिकालाई बुझिन्छ भने बृहत अर्थमा प्रदेशको कार्यपालिका व्यवस्थापिका तथा कर्मचारीको समष्टिलाई नै प्रदेश सरकारका नामले चिनिन्छ। प्रदेश सरकार प्रदेशका समष्टिगत नीति निर्माण गर्ने, नीति कार्यान्वयन गर्ने तथा नीतिको चाहिँ प्रभावकारी ढङ्गले चाहिँ व्यवस्थापन गर्ने संयन्त्र प्रदेश सरकार हो। Right, okay, right, next question.
Sir कस्तो अवस्थामा यो कन्क्लुजन लेख्ने, कस्तो क्वेसनको, अनि कस्तो अवस्थामा चाहिँ नलेख्ने सर?
Okay okay okay, सबभन्दा पहिले हामीसँग तिनवटा क्वेसन आउँछन्।
Unmute गरे।
एउटा क्वेसन जीके टाइप, अर्को क्वेसन कानुन टाइप, अर्को question social science type. GK टाइपमा लेख्नु परेन, जस्तो 8000 मिटरभन्दा अग्ला हिमालका नाम लेखा भन्नु परेन। कानुन टाइपमा पनि परेन, जस्तो नेपालको संविधानमा भएका मौलिक हक, मौलिक महिलाको हक लेख भन्यो त्यसमा परेन। र यो सोसल साइन्स टाइपमा पनि सबै कुरामा लेख्नु पर्दैन। यसमा कहिलेकाहीँ तपाईँलाई प्रकार लेख, कहिलेकाहीँ विशेषता लेख, कहिलेकाहीँ गुण लेख, कहिलेकाहीँ भन्छ, त्यसमा परेन। तर महत्त्वमा, उद्देश्यमा अनि भूमिकामा, सबल पक्षमा, कमी कमजोरी सुधारका उपायमा यी कुराहरू चाहिँ अनिवार्य लेख्ने। Okay, right, next question.
Sir, यो पक्ष र के क्षेत्र भने एउटै एउटै हो?
यस, पक्ष र क्षेत्र भने उही हो, उस्तो उस्तै हो। पक्ष र क्षेत्र सोसल साइन्स भलै 2 + 2 = 5 हुन्छ। पक्ष र क्षेत्र भने त्यही हो, पक्ष भने पनि क्षेत्र भने पनि आयाम भने पनि त्यही हो बुझ्ने। तर कुनै फरक अर्थ लाग्न सक्छ। 2 + 2 = 5 सोसल साइन्स भने यस्तो चिज हो कि 2 + 2 = 5 हुन्छ। तर तपाईँले बुझेअनुसार पक्ष भने पनि क्षेत्र भने पनि आयाम भने पनि एउटै हो। Right, next question.
Excuse me sir.
Sir नमस्कार। सर नमस्कार।
नमस्कार हजुर, एकजना one by one please.
Sir, वर्तमान अवस्था भनेर सोध्यो भने के कस्ता कुराहरू उल्लेख गर्ने?
Okay okay, कुनै पनि चिजका वर्तमान हेऱ्यो भने के के कुरा उल्लेख गर्ने भन्ने कुरा होइन, चिज के हो भन्ने कुरा। अब तपाईँको वर्तमान अवस्था के छ भन्दाखेरि तपाईँको नीतिगत कानुनी लेख्ने कुरा भएन, लेख्ने कुरा भयो त। तपाईँको वर्तमान अवस्था लेखा भन्दा त नीति कानुनी संस्थागत कुरा लेख्नु भएन। तर नेपालको नर्मल्ली कृषि, स्वास्थ्य, शिक्षा लगायतका यस्ता चिजहरूको वर्तमान अवस्था लेखा भन्नु भने वर्तमान अवस्था के छ भन्ने के जान्ने हो, के जान्ने हो? एउटा कुरा मैले फर्स्टमा पनि भनेको थिएँ, तपाईँलाई कन्फ्युजन नहोस्। वर्तमान अवस्था एक, राज्यले गरेका व्यवस्था दुईटा कुरा। वर्तमान अवस्था भन्दा सबल तथा दुर्बल पक्ष, भलै दुईटा क्वेसन तिनवटा क्वेसन फरक खालका हुन सक्छन्। मैले अघि भनेको थिएँ फर्स्टमा, क्यान्सर मान्छेलाई लाग्ने क्यान्सर रोगको अवस्था के छ, प्रभाव के छ भनेर भन्दाखेरि त्यो फरक अलिकति फरक ढङ्गले भनेको थिएँ नि। यसलाई फेरि सुरुबाट सुन्नुहोस्। अवस्था भन्यो भने अवस्था के छ भन्यो भने सबल तथा दुर्बल भनेर जान्ने। भलै कुनैका दुर्बल पक्ष बढी होलान्, कुनैका सबल पक्ष बढी होलान्, त्यही अनुसार लेख्ने। तर लेख्न चाहिँ वर्तमान अवस्था भन्दा सबल तथा दुर्बल एउटा कुरा। राज्यले गरेका व्यवस्था भन्यो भने के लेख्ने? तिनवटा कुरा, नीतिगत तथा कानुनी कुरा के छ एक, संस्थागत कुरा के छ दुई, र कार्यक्रमगत कुरा के छ तिन। Right, okay okay, next question.
कहिलेकाहीँ सर विवेचनामा त्यो व्यवस्थाको चाहिँ विवेचना गर्नुहोस् भनेर आउँछ question त्यो।
Yes, विवेचना गर भनेको त्यसको बारेमा बढाइ चढाइ गर्ने, त्यसको बारेमा व्याख्या गर्ने, त्यसको बारेमा विश्लेषण गर्ने, त्यसको बारेमा अझ बढी तन्काएर लेख्ने, that is विवेचना। विवेचना भनेको त्यहाँ निबन्धै लेख्ने होइन, भनेको त्यसको बारेमा अलिकति एक्सपान्सन गरिदिने, बढाइदिने। Right, next question, next question
Sir, त्यो नवरत्न भनेको छ नि त, त्यो नाम मात्र लेख्ने हो कि त्यो भित्रै हिराको?
please. No व्याख्या, नो व्याख्या, नो विश्लेषण, मात्र वानली नाम, वानली नाम, नो व्याख्या। Okay, next question.
Thank you.
Okay, thank you. Next question.
Sir, नमुना तयार पार भन्यो भने पेन्सिलको प्रयोग गर्ने कि?
No पेन्सिलको प्रयोग, पेन्सिलको प्रयोग गर्न पाउनुहुन्न। कहिलेकाहीँ पेन्सिल स्थायी मसी, कालो मसी बाहेक अरू युज गर्न पाउनुहुन्न। नमुना तयार पार्नलाई पनि मसीले नै, पेन्सिल युज गर्नै पाउनुहुन्न, किनकि एउटा त नियम कानुनको उल्लङ्घन भयो एउटा, दोस्रो कालो नियम उल्लङ्घन दोस्रो, अर्को त्यो पेन्सिलले लेखेको कुरा कपी धर्सेर के हुन सक्छ, मेटिन सक्छ। त्यसैले चाहिँ नो पेन्सिल, सिधै जुन पेनले लेखिरहनु भएको छ माथिदेखि तलसम्म कालो पेन, त्यसैले no pencil. Right, next question.
Sir, आजको समस्या हो, यसलाई पुष्टि पार्नु भन्ने हुन्छ नि कुनै क्वेसन?
हजुर,
आजको जल्दो बल्दो समस्या हो, यसलाई पुष्टि गर्नुहोस् भन्ने हुन्छ त कुनै क्वेसन, त्यसलाई कसरी लेख्ने सर?
यस, आजको समस्या हो, यसलाई के गर्ने, यसलाई के गर्नुहोस् भनेको पुष्टि।
हजुर, यो समस्या अगाडि देखाउने सर।
ओके, यसलाई पुष्टि गर भन्यो भने जस्तो बेरोजगारी अहिलेको मूलभूत समस्या हो, यसलाई पुष्टि गर भन्दा अब गुटुङ टुङ लेख्ने, नेपालमा बेरोजगारीको सङ्ख्या यति छ, बेरोजगारको सङ्ख्या यो प्रदेशमा यति छ, बेरोजगारको कारणले गर्दा मान्छे यति तरिकाले अकालमा मृत्यु भएका छन्, बेरोजगारीले गर्दा हाम्रो आर्थिक सङ्कट कमजोर छ भनेको त्यो बेरोजगारीलाई त्यसैलाई व्याख्या गर्ने। बेरोजगारीलाई चाहिँ बेरोजगारीमा चाहिँ यो अवस्था, हाम्रो सक्रिय बेरोजगारी यति छ, निष्क्रिय बेरोजगारी यति छ, त्यसै आंशिक बेरोजगारी यति छ, पूर्ण बेरोजगारी यति छ, बेरोजगारीको कारणले गर्दा आर्थिक सङ्कट छ भनेर चाहिँ त्यसलाई व्याख्या गर्ने।
पुष्टि भनेको पर्सेन्टेज वाइज गर्ने हो सर
राइट, नेक्स्ट, नेक्स्ट, हजुर प्लिज, ओके प्लिज भन्नुहोस् अर्को नेक्स्ट क्वेसन।
जस्तै कहिले सार्वजनिक सेवा प्रवाहको अवस्था कस्तो पाउनु भएको छ भनेर।
राइट, मैले उहाँको क्वेसन राम्ररी सुन्न पाएको छैन, तर यदि मैले सुनेको कुरा सही हो भने सार्वजनिक सेवाको वर्तमान अवस्था कस्तो पाउनु भएको छ भन्ने हो। अर्को साथीले भनिदिनु त, कसले सुन्नु भएको छ उहाँको क्वेसन?
त्यस्तै हो सर।
त्यही हो, नेपालमा सार्वजनिक सेवाको वर्तमान अवस्था कस्तो छ भनेर आयो भने नेपालमा सार्वजनिक सेवाको वर्तमान अवस्था खतरा छ, एकदम राम्रो छ, वा वा छ भन्न पनि पाउनुहुन्न, खत्तम छ, गइ गुज्रेको छ, छिछि भन्न पनि पाइन्छ, पाइन्न। त्यसैले दुइटै, नेपालमा सार्वजनिक सेवाको वर्तमान अवस्थालाई निहाल्दा अत्यन्त निराशाजनक पनि छैन र अत्यन्त उत्साहजनक पनि छैन। यसका केही सबल पक्ष छन् त केही दुर्बल पक्ष छन्, जुन निम्न छन्। पहिले सबल, सबलमा के लेख्ने? सार्वजनिक सेवा दिनका लागि राज्यले नीति नियम तथा कानुनको व्यवस्था गरेको छ, संस्थागत संयन्त्र गठन गरेको छ, सार्वजनिक सुनवाईको व्यवस्था आत्मसात गरेको छ, नागरिकबाट पत्र राखेको छ, नागरिक जनसन्तुष्टि कायम गरेको छ, यसका लागि स्रोत साधन उल्लेख्य व्यवस्था गरेको छ। त्यो सबल भने दुर्बल पक्ष के हो? समयमा सेवा प्रवाह भएको छैन, दिएको सेवा गुणस्तरीय छैन, सेवामा जनताको जनगुनासो अझै जिउका त्यो छ भनेको सेवा विकेन्द्रित गर्न सकेका छैनौँ। ओके, दुइटै सबल तथा दुर्बल।
सर सर
हजुर प्लिज, हजुर हजुर
सर,
सर
प्लिज भन्नुहोस्।
6 नम्बरको क्वेसन एकचोटि भनिदिनु न। 6 नम्बरको क्वेसन।
नम्बरको
सर यो
ओके, अब अन्तिम जिज्ञासा कसैको?
सर
ल हजुर प्लिज भनौँ।
सर्ट क्वेसनको लागि के अब यो कन्क्लुजन लेख, यो अन्तिम निष्कर्ष लेख्नै पर्छ र?
निष्कर्ष मैले के भने अघि नै निष्कर्ष भने जीके टाइपको क्वेसनमा परेन, कानुन टाइपको क्वेसनमा परेन, विशेषता मात्र लेख्नमा परेन, गुण मात्र लेख भनेमा परेन, प्रकार लेख भनेमा परेन, तर महत्त्व, भूमिका, कमजोरी, कमजोरी सुधारको उपाय विवेचना गर, व्याख्या गर, विश्लेषण गरेका कुरामा पर्यो। अनिवार्य लेख्ने। कम्पिटिसनको एक्जाम हो, कम्पिटिसनको एक्जाममा यो पनि छोडिदिउँ, त्यो पनि छोडिदिउँ, ऊ पनि छोडिदिउँ भनेर हुँदैन। हरेक चिज सबै चिजमा ध्यान दिने, सबै चिज राम्रो, फर्मेट राम्रो, ढाँचा राम्रो, अक्षर राम्रो, शब्द राम्रो, इन्फर्मेसन राम्रो, कन्क्लुजन राम्रो, अनि बल्ल पास राम्रो। राइट, अब this is last नै, अब यो लास्ट भयो। अब सरले चाहिँ सल्लाह सुझाव दिनुहुन्छ। ओके, मैले आज यो यहाँ भएका पढेका विषयवस्तुमा खासै तपाईँहरूका कन्फ्युजन छैन, तपाईँका बाहिरका कन्फ्युजनलाई पनि हामीले समेट्यौँ। अब हाम्रो अर्को क्लास हुन्छ यहाँ लगत्तै। अब सरबाट चाहिँ सरले अब सल्लाह सुझाव दिनुहुन्छ, सरका कुरा सुन्नुहोस्। र मैले मेरो तर्फबाट भन्नुपर्ने कुरा अब एकदमै आजलाई एन्डिङ गरेँ। अब सरले चाहिँ आफ्नो तर्फबाट चाहिँ तपाईँलाई दिनुपर्ने सुझाव दिनुहुन्छ। ओके, मेरो तर्फबाट सम्पूर्ण साथीहरूलाई धन्यवाद। सर प्लिज अब हजुरबाट। हजुर
हस्, thank you sir, thank you very much.
Please
र हस्, thank you सबैजनालाई धन्यवाद। आजको सेसन यति नै सकियो। आज नायव सुब्बा पदको दोस्रो पत्रको जुन यो क्लास थियो, यो क्लास पनि आज यति नै हामीले इन्ड गऱ्यौँ। र अब हामी खरदारको दोस्रो पत्र म्याथ साइन्सको इक्जाम छ आज 4:30 बजे। 4:30 बजे तपाईँलाई मिटिङ आइडी र पासकोड फेसबुक पेजमा अर्कै दिएको छ। त्यहाँ दिएको मिटिङ आइडी र पासवर्ड प्रयोग गरेर तपाईँहरू 4:30 बजे तपाईँहरूले प्रश्न सल्भ गर्ने, 5:30 बजे तपाईँहरू हाम्रो अनलाइनमा जुट्नुहोला। 5:30 बजे तपाईँहरू अनलाइनमा जुट्ने, 4:30 बजे हाम्रो फेसबुक पेजमा प्रश्न हेरेर तपाईँहरूले प्रश्न सल्भ गर्ने गर्नुहोला। यति जानकारी तपाईँलाई गराएँ। यति भएपछि अनि अब हामी यो आजको सेसन यहीँ सकिएको जानकारी मैले गराएँ। र अब हामी यो नयाँ नयाँ तयारी कक्षा सम्बन्धी जानकारी मैले यहाँ दिएको छु र तपाईँहरूले के को तयारी गर्दै हुनुहुन्छ त्यो तयारी सम्बन्धी कुनै त्यस्तो छ जिज्ञासा केही छ भने तपाईँले यहाँ राखिएको छ नायव सुब्बा खरदार पदको तयारी कक्षा सम्बन्धी। भोलि बिहान 6:30 बजेदेखि यो खरदारको तृतीय पत्रको कक्षा पनि छ भोलि बिहान 6:30 बजेबाट। यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोला। बिहान 6:30 बजेदेखि यो सेसन छ र त्यस पछाडि यो फर्स्ट पेपरको क्लास भने पहिलो पत्रको क्लास भने हामी सोमबारबाट सुरु गर्छौँ। नायव सुब्बा पदको द्वितीय पत्र पढ्न चाहने इच्छुक विद्यार्थीहरूका लागि भने, नासुको द्वितीय पत्र पढ्न चाहने इच्छुक सहभागीहरूका लागि भने यो चाहिँ नायव सुब्बा पदको द्वितीय पत्र चाहिँ हामी के भन्छ यो हरेक भोलि आइतबार बेलुका 5:30 बजीबाट जोइन गर्न सक्नुहुन्छ। नासुको द्वितीय पत्रको क्लास चाहिँ सबै सहभागीहरूले सो अनुसार चाहिँ आफ्नो टाइम म्यानेज गरेर क्लासहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। यति जानकारी तपाईँहरूलाई मैले गराएँ र यति भएपछि अब हामी लगभग अब यो आजको सेसन यति नै सक्यौँ र अन्य तृतीय पत्रका हाम्रा कक्षा सम्बन्धी जानकारीको लागि भने तपाईँहरूले चाहिँ अब हामीसँग चाहिँ यो आइतबार भोलि हामी नोटिस पनि निकाल्छौँ र तपाईँहरू त्यही अनुसार चाहिँ नयाँ क्लासहरूमा तपाईँहरू यसरी नै जोइन गर्न सक्नुहुने बेहोरा जानकारी गराएँ। यति भएपछि अब आजको सेसनमा मैले यति नै गरेँ। Thank you all, सबै साथीलाई धन्यवाद। अब हामी एकैचोटि भेट्छौँ कहिले त अहिले 5:30 बजे खदारको म्याथ साइन्सको।